सबैलाई जय मसीह। सन्चै हुन्छ? हालेलुया। म पनि सन्चै छु अनि तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु। जसजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि हामी हृदयबाट वचनको लागि स्वागत गर्न चाहन्छौँ। अझ अलिकति टेक्निकली कुराहरू गडबड भयो, यस्तो प्रायः भएको थिएन, तर जे होस्, हाम्रो हात छ, हाम्रो आवाज छ, हामीले जसरी जे गरेर भए पनि प्रभुलाई हामी सेवा गर्न सक्छौँ। एमेन, हालेलुया। एउटा भनाइ छ, "Where there is a will, there is a way." जहाँ इच्छा हुन्छ, त्यहाँ उपाय परमेश्वरले निकाल्नुहुन्छ। हालेलुया, एमेन, हालेलुया, प्रेज the Lord. अनि यो माइन्ड यता र उता गयो, ताकि परमेश्वरले हामीलाई माइन्ड चाहिँ यता र उता जानको लागि बनाउनु भएको होइन, तर हाम्रो माइन्ड चाहिँ परमेश्वरले शान्तिमा, होलनेसमा उहाँले बनाउनु भएको छ। त्यो भएर जहिले पनि हाम्रो माइन्ड स्टेडी हुनुपर्छ, काम हुनुपर्छ। तर हरेक कुराको झन्झट छ भने हामीले बोल्ने कुरा हामी बोल्न सक्दैनौँ अनि हामीले भन्ने कुरा पनि हामी भन्न सकिरहेको हुँदैनौँ। एमेन, हालेलुया। त्यो भएर जे तपाईँले निर्णय गर्नुहुन्छ, सधैँ मनको शान्तिमा तपाईँले गर्नुहोस्, हताशमा नगर्नुहोस्। आजको वचन शक्तिशाली वचन छ। म अनेस्टली भन्छु, सायद यो वचनले तपाईँको हेर्ने जीवन र तपाईँको व्यक्तिगत जीवनलाई यसले धेरै प्रभाव पार्नेछ अनि यसले धेरै असर पार्नेछ। आज हामी प्रकाशको पुस्तकबाट हामी हेर्नेछौँ अनि प्रकाशको पुस्तकमा सबै गरी सातवटा मण्डलीहरू छन्। कतिवटा मण्डली छन्? सातवटा मण्डली। सातवटा मण्डलीको बारेमा आज हामी रहस्यमय कुरा बाहिर निकाल्नेछौँ, ताकि त्यो कुराबाट तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने कुराहरू तपाईँले परिवर्तन गर्नुहोस्। एमेन, हालेलुया। तपाईँलाई थाहा छ, सबै जति पनि पत्रिकाहरू छ, जति पनि एपिस्टलहरू छ, सबै वचन पुरानो नियमदेखि नयाँ नियमसम्म सबै परमेश्वरको वचन हो। परमेश्वरको वचन पुरानो नियम र नयाँ नियम भए तापनि, तर जब कुनै पनि लेखकले सुरु र अन्त्यमा नि तपाईँले धन्य भन्ने शब्द पाउनुहुन्न। तर विशेष गरी तपाईँले हेर्नुभयो भने प्रकाशको पुस्तक जब यूहन्नाले लेख्दाखेरि सुरुमा के लेखेको छ भने, जसले यो अगमबाणीको वचन अध्ययन गर्छ र जसले सुन्छ, ती मानिस धन्य हो। त्यति मात्रै भइँदैन, उसले अन्त्यमा, उसको लेखको अन्त्यमा पनि उसले धन्य भन्ने शब्द प्रयोग गरेको छ। अनि यो धन्य भन्ने शब्द चाहिँ धेरै आशिषमय शब्द हो। मलाई थाहा छैन परमेश्वरले कसरी आशीर्वाद दिनुहुन्छ। कोही बेला हाम्रो प्रार्थनाको उत्तर पनि हाम्रो समाजले हामी भ्याउन सक्दैनौँ, ताकि परमेश्वरले कसरी जुटाउनुहुन्छ, को मानिसहरूबाट उहाँले प्रयोग गर्नुहुन्छ र कुनै पनि कुराहरू कति मिराकल उहाँले गर्नुहुन्छ, त्यो हामीलाई थाहा छैन। तर एउटा कुरा हामीलाई के थाहा छ भने, हामीलाई के थाहा छ भने, किनभने परमेश्वरबाट आएको कुरा चाहिँ सबै अलौकिक भएको कारणले गर्दाखेरि हाम्रो माइन्डले हामी सोचेर सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि जब तपाईँले प्रकाशको पुस्तक जब तपाईँले हेर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यहाँ धन्य भन्ने शब्द तपाईँले पाउनुहुन्छ। अब हेर्नुहोस् त, धन्य भन्ने शब्द हामी सबैलाई मनपर्छ, ब्लेसेड भन्ने शब्द हामी सबैलाई मनपर्छ। कसरी हामी आशिष हुने, त्यहाँ कसरी पुग्ने भन्दाखेरि, यदि तपाईँले अगमबाणीको वचन तपाईँले अध्ययन गर्नुभयो, त्यति मात्र होइन, तपाईँले अध्ययन गर्नु सक्नु भएन, तर बोलिएको वचन यदि सुन्नुभयो भने पनि तपाईँ आशिषित हुनुहुन्छ। मैले प्रकाशको पुस्तक अध्ययन गरेर आएको छु, म एकदमै आशिषित भएर आएको छु, यो पाउमा उभिएको छु। अनि तपाईँको आज कान कति धन्य छ, किनभने अगमबाणीको वचन तपाईँले आज सुन्दै हुनुहुन्छ। एमेन। अनि तपाईँको जीवनमा परमेश्वरले आशिषहरू ल्याउनुहुन्छ। तर हामीले यदि विचार गर्ने हो भने कति प्रकाशको पुस्तकलाई मान्छेले के भन्छ भने, प्रकाशको पुस्तक बुझ्नको लागि गाह्रो छ, कठिनाइ छ। तपाईँलाई म एउटा कुरा भन्छु, परमेश्वरले हामीलाई नि पचाउनै नसक्ने, बुझ्नै नसक्ने, बोक्नै नसक्ने हामीलाई कुनै पनि भारी उहाँले दिनुभएको छैन। तर किन हामीलाई गाह्रो छ भन्ने शब्द हामी किन प्रयोग गर्छौँ भने, किनकि जब हामीले यो प्रकाशको वचन हामी सुन्छौँ नि, अध्ययन गर्दाखेरि एकदम ठुलो ठुलो शब्दहरू प्रयोग गर्छौँ, भोकाबुलरीहरू ठुलो ठुलो प्रयोग गर्छौँ, जुन चाहिँ हामी बुझ्नै सक्दैनौँ। त्यो शब्द नै हाम्रो निम्ति धेरै ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि प्रकाशको पुस्तक चाहिँ थियोलोजियनहरूले यति धेरै ठुल्ठुलो शब्द प्रयोग गर्छ, प्रयोग गरेको कारणले गर्दाखेरि सुन्नेहरूलाई बुझ्नको लागि स्पष्ट होइन, एकदम अस्पष्ट भइरहेको हुन्छ। तर म तपाईँलाई भनौँ, जब तपाईँले दोस्रो कोरिन्थी 11को 3मा तपाईँले पाउनुहुन्छ, जसरी सर्पले चलाखीको चालले हव्वालाई छल्यो, त्यसरी नै तिमीहरूको मनलाई तिमीहरूको तिमीहरूको तिमी त्यसरी नै ख्रीष्टमा भएको सरलताबाट तिमीहरूको मनलाई बाधा दिन्छ, तिमीहरूको मनलाई छल्छन् भन्ने मलाई डर लागिरहेको छ। That your mind may be corrupted from the simplicity of the Christ, simplicity which is in Christ. हेर्नुहोस् है, परमेश्वरले हामीलाई दिनुभएको वचन छ नि, it is very simple, simplicity that is in Christ. ख्रिस्टको सरलताबाट, ख्रिस्टले हामीलाई सरल दिनुभयो। त्यही भएर वचन सरल हुनुपर्छ, किनभने सरल मानिसले पनि वचनलाई सरल बुझ्नुपर्छ। मलाई एक समय जब म सेवकाईमा आउँदाखेरि मलाई एउटा कुरा चाहिँ के कुरा चाहिँ मलाई अलिकति चित्त बुझेको थिएन, आफूलाई पनि एकदम निराशा, आफू पनि डिस्करेज किन भएको थिएँ भन्दाखेरि, जब सेवकाईमा आउँदाखेरि राम्रो नेपाली हुनुपर्छ, हो किन भन्नुहोस् त, व्याकरण राम्रो हुनुपर्छ, ग्रामर राम्रो हुनुपर्छ। अब मेरो हेर्नुहोस् न, मेरो कस्तो छ नेपाली, मेरो नेपाली साधारण छ। कतिवटा शब्द चाहिँ म सिक्दैछु, जुन शब्द चाहिँ एउटा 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 शब्दहरू हुन्छ, जुन शब्द ठुलो शब्द हुन्छ त्यसमा गहक हुन्छ, त्यो कुरा चाहिँ मैले सिक्ने क्रममा सिकिरहेको छु। तर त्यो बेला मलाई के भयो भने म एकदम डिस्करेज भएँ, किनभने मलाई ठुल्ठुलो नेपालीको शब्दहरू आउँदैन। यो भन्नु चाहेको होइन, फेरि मलाई अहिले आउँछ भन्नु खोजेको होइन, अझै पनि मलाई आउँदैन, स्टिल म लर्निङ गरिरहेको छु, सिक्ने क्रममा गइरहेको छु। तर यो कुरा, यो वचनले मलाई एकदम ढाढस के मिल्यो भने, इन्करेज के मिल्यो भने, सुसमाचार चाहिँ is very simple, धेरै साधारण रहेछ। एमेन। के रहेछ? साधारण। त्यही भएर म जस्तो मानिसहरू अरू हुनसक्छ, म जस्तो मानिसहरू अरू हुनसक्छ, जसलाई चाहिँ यो वचनले पनि ढाडस मिल्छ। त्यही भएर प्रकाशको वचन सुसमाचार हामीले बुझ्नको लागि हामीलाई सजिलो छ। एमेन। यदि सायद प्रभु येशूले हरेक ठुल्ठुलो शब्द प्रयोग गरेको भए एउटा साना बालक उहाँको काखमा आउने थिएन होला, हो किन भन्नुहोस् त? त्यही भएर वचन एकदमै साधारण छ। त्यही भएर साधारण तरिकाले हामी बुझ्न सक्छौँ। अनि आज हामी प्रकाशको पुस्तकबाट हामी हेर्नेछौँ। प्रकाशको पुस्तकमा कतिवटा मण्डलीहरू छन् अरे? 7वटा मण्डली छ। अनि 7वटा मण्डलीको रहस्यको बारेमा आज हामी हेर्नेछौँ। र तपाईँ कुनमा पर्नुहुन्छ, यदि तपाईँ कुनैमा पर्नुभयो भने कुनै कुराबाट तपाईँले असल कुरा सिक्नुहोस्, असल कुराको असल कुरा सिक्नुहोस्, उनीहरूको खराबीबाट अझै राम्रो हुने तपाईँ प्रयत्न गर्नुहोस् उहाँको अनुग्रहमा है। प्रकाशको पुस्तक हामी जाउँ। प्रकाशको पुस्तक 1:10-13। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको एउटा चर्को आवाज मेरो पछि आयो र भनिरहेको मैले सुने, तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेखा र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मुर्ना, पर्गमम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिकिया। मसँग बोल्नेलाई हेरे र भनेर म पछि फर्केँ। फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाएको र छातीमा सुनौला चौडा फिता लगाएको एकजनालाई मैले देखेँ। यहाँ हेर्नुहोस्, कतिवटा मण्डली छ यहाँनिर? 7वटा मण्डली। पहिलो मण्डली के हो? एफिससको मण्डली। दोस्रो मण्डली के हो? स्मुर्नाको मण्डली। तेस्रो मण्डली के हो? पार्गममको मण्डली। चौथो के हो? थियाटिरासको मण्डली। पाँचौँ के हो? सार्डिसको मण्डली। अनि छौँ सिक्स्थ मण्डली कुन हो? फिलाडेल्फिया। अनि अन्तिम मण्डली के हो? सातौँ मण्डली लाउडिकिया। यहाँ तपाईँले 7वटा मण्डलीको बारेमा पाउनुहुन्छ। अनि यो मण्डलीको बारेमा जब पाउँदाखेरि चाहिँ यहाँ बाइबलले के भन्छ भने 7वटा सामदानको बिचमा चाहिँ परमेश्वरको पुत्रलाई मैले देखेँ। अब यो 7वटा सामदानलाई चाहिँ पवित्र आत्माले पछाडि उहाँले इन्टरप्रेट गर्नुभएको छ, जुन चाहिँ अहिले हामी हेर्छौँ। तर भनिराख्दाखेरि म तपाईँलाई के भन्छु भने यी 7वटा सामदान चाहिँ 7वटा मण्डली हुन्। के हो रे? यो 7वटा सामदान चाहिँ कुन हो रे? 7वटा मण्डलीहरू हुन्। अनि यहाँनिर सामदानहरूको बिचमा मानिसको पुत्रलाई यूहन्नाले देखेको छ। सुन्नुहोस् प्रिय, हाम्रो जीवनमा नि यसलाई सधैँ हामीले माझमा राख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। जब परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा टाक्नुभयो नि, उहाँले दुई चोरको माझमा उहाँले टाक्नुभयो। बाइबलले भन्छ, यदि 2 या 3 मेरो नाउँमा भेला हुन्छ, तिनीहरूको माझमा म आउनेछु। आज हाम्रो प्रभु माझमा हुनुहुन्छ। माझमा भनेको चाहिँ बिचको कुरालाई जनाउँछ। यदि कोही माझमा छ भने दुईटा कुरालाई एक ठाउँ बनाउँछ। भन्नु चाहेको चाहिँ प्रभु येशू जब हामीले माझमा राख्यौँ भने हाम्रो हरेक कुरा बटुलेको कुरा पनि उहाँले एकमा बनाउनुहुन्छ। परिवार बटुलेको छ भने पनि यदि तपाईँले प्रभुलाई माझमा राख्नुहुन्छ, येशूलाई तपाईँले माझमा राख्नुहुन्छ भने बटुलेको परिवार पनि स्वस्थ हुन जान्छ। साइन्सले अहिलेसम्म पत्ता लगाउन सकेको छैन यो ब्रह्माण्डलाई के कुराले एकै ठाउँ बाँधिएको छ। हरेक कुरा, एटम, एलिमेन्ट, हरेक कुरालाई के कुराले बाँधेको छ भनेर अझै साइन्सले पत्ता लगाउन सकेको छैन। किनभने साइन्सले अलौकिक कुरालाई, डिभाइन कुरालाई कहिले पनि एक्सप्लेन गर्नु सक्दैन, व्याख्या गर्नु सक्दैन। बुझ्नुभयो? त्यो भएर अलौकिक कुरा साइन्सलाई थाहा छैन। तर हाम्रो बाइबलले के भन्छ भने कलस्सीको पुस्तक 1:17 भन्छ, In him all things are held together. उहाँमा नै सबै कुरा बाँधिएर रहेको हुन्छ। सुन्नुहोस् प्रिय, ख्रिस्टले नै संसारको हरेक कुरालाई, संसारमा हरेक कुरा किन अडिएको छ, संसारमा हरेक कुरा किन बाँधिएर बसेको छ? किनभने ख्रिस्टले नै सबै कुरालाई उहाँले बाँध्नु भएको छ। त्यो भएर यदि कोही मानिसको दिमाग फुक्ल्यो भने नि ऊ पागल हुन्छ, डिप्रेस हुन्छ, एन्जाइटी, स्ट्रेस उसको जीवनमा आउन सक्छ। तर यदि ख्रिस्टलाई माझमा राखिएको छ भने थाहा छ, हाम्रो दिमागहरूलाई उहाँले होलनेसमा परिवर्तन गर्नुहुन्छ, हाम्रो दिमागलाई उहाँले महिमामा परिवर्तन गर्नुहुन्छ। कहिले पनि नै हामीले कुनै पनि सम्बन्धमा कहिले पनि एक अर्कामा हामी केन्द्रित हुनु हुँदैन। बुझ्नुभयो? यदि कुनै पनि सम्बन्ध एक अर्कामा केन्द्रित छ भने त्यो सम्बन्ध लास्टिङ हुँदैन, धेरै समय जान सक्दैन। यदि एक अर्कामा सम्बन्ध चाहिँ चुसाचुस भयो भने थाहा छ, हामी मानिस एक दिन रित्तिएर जान्छौँ। कुनै पनि सम्बन्ध तपाईँले हेर्नुहोस्, एकदम टाँसिएको छ भने नि त्यो सम्बन्ध भत्किनुको लागि धेरै बेर लाग्दैन। तपाईँलाई एउटा म जीवनको टिप्स दिन्छु। यदि तपाईँ साँच्चै नै गम जस्तो टाँसिने, ग्लु जस्तो टाँसिने हो भने तपाईँ आफ्नो श्रीमान श्रीमतीसँग टाँसिनुहोस्। कुनै पनि सम्बन्ध एकदम टाँसेको छ, एक अर्कामा केन्द्रित छ भने त्यो सम्बन्ध छिट्टो मैले विभाजन देखेको छु, त्यो सम्बन्ध छिट्टो मैले ढलेको देखेको छु। तर यदि तपाईँले दाम्पत्य सम्बन्धमा ख्रिस्टलाई सधैँ माझमा राख्नुहुन्छ, सेन्टर फोकस सधैँ जब तपाईँले येशूमा राख्नुहुन्छ भने थाहा छ तपाईँको सम्बन्ध स्वस्थ हुन्छ। तपाईँले आफ्नो पतिलाई हेर्नुहोस्, आफ्नो पत्नीलाई हेरेको हेरेर गर्नुहोस्, तपाईँले चुस्नुहोस् चुस्नुहोस्, ऊबाट रस एक दिन सिद्धिन्छै सिद्धिन्छ। तर जब तपाईँले सम्बन्धमा ख्रिस्टलाई माझमा राख्नुहुन्छ नि, तपाईँको सम्बन्ध, तपाईँको दाम्पत्य जीवन एकदम स्वस्थ भएर जान्छ। पास्टर जोसेफ, मैले मण्डलीमा यत्रो दिन सेवकाई गरेँ, मलाई कसले धन्यवाद भनेको छैन। तपाईँले हेर्नुहोस् त, पास्टरले हेर्दै हुन्छ। तपाईँले हेर्नुहोस् त, अरू मान्छेले मलाई एप्रिसिएट गरोस् भनेर तपाईँले हेर्दै हुनुहुन्छ। तर जब तपाईँले प्रभुलाई हेरेर गर्दै हुनुहुन्छ भने प्रभु नै तपाईँको नि ठुलो, He can become your exceedingly great reward. उहाँ तपाईँको निम्ति अत्यन्त ठुलो इनाम बनेर आउनुहुन्छ। त्यही भएर सेवकाई गर्दाखेरि पनि क्वाइट टिम, कहिले पनि लिडर्सलाई नहेर्नु, मलाई कहिले एप्रिसिएट गर्छ, आज मैले यस्तो राम्रो गरेँ, मलाई विश्वासीले कहिले धन्यवाद भनेको छ, कहिले पनि नगर्नुहोस्। एकजना भाइ थियो जसलाई मण्डलीले बिहा गरिदियो, सबैले कन्ट्रिब्युट गरिदियो, नेपाल आउनु जानुको लागि टिकट काट्दै, जति त्यहाँ बस्नुको लागि खर्च मण्डलीले तिर्यो। अनि अन्तिममा जाने बेलामा के भने थाहा छ, मण्डलीले मलाई के गरेको छ अहिलेसम्म? म छक्कै परेँ, म छक्कै परेँ। सेवकाई गर्दाखेरि नि प्रिय सुन्नुहोस्, कहिले पनि हामीले मानिसलाई हेर्नु हुँदैन। तपाईँले मलाई भन्नुहोस् त, कहिले चाहिँ मलाई धन्यवाद भन्नुभएको छ? यत्रो वर्ष मैले वचन बोलिसकेँ, तर पनि मैले मानिसलाई हेरेको छुइनँ, मैले प्रभुलाई हेरेर सेवकाई गरिरहेको छु। त्यस कारणले त म सेवकाई गर्नुमा कहिले पनि झुकेको छुइनँ, सेवकाई गर्नुमा कहिले पनि मेरो जोस मैले घटाएको छुइनँ। आमेन, हालेलुया। अनि जतिजनाले आफ्नो फिल्डमा तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई मानिसले एप्रिसिएट नगरे तापनि, नदेखे तापनि थाहा छ प्रिय, प्रभु नै तपाईँको अत्यन्त ठुलो इनाम हुनुहुन्छ। एक दिन उहाँले निश्चय नै तपाईँलाई इनाम दिनुहुनेछ। सबैले भन्नुहोस् त आमेन। अब यहाँ सातवटा मण्डली छ, अनि सातवटा मण्डलीको बारेमा प्रभु बिचमा हुनुहुन्छ। नेक्स्ट हामी जाउँ 14ले के भन्छ? 14ले उहाँका शिर र केश ऊन जस्तै सेतो र हिउँ जस्तै सेतो र उहाँको आँखा आगोका ज्वाला जस्तो थियो। उहाँका पाउहरू आगोको भट्टीमा राखेको टल्केका काँसा जस्तो थियो र उहाँको स्वर चाहिँ उर्दिलो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने बौलीले सातवटा तारा पक्रिरहेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरवार निस्केर आयो। यो सातवटा तारा, दाहिने बौली भन्ने शब्द तपाईँले ख्याल गरिराख्नुहोस्। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तो थियो। तब मैले उहाँलाई देखेँ र म मरुतुल्य भएँ र उहाँको पाउमा परेँ र उहाँले आफ्नो दाहिने बौली यसो भनेर ममा राख्नुभयो, नडराऊ, आदि र अन्त म हुँ। जब तपाईँले प्रकाशको पुस्तक 1 पढ्नुहुन्छ नि, जब तपाईँले प्रकाशको पुस्तक 1 पढ्दाखेरि प्रकाशको पुस्तक 1मा समरीको बारेमा लेखेको छ। सबै कुरालाई सुरुदेखि अन्तसम्मलाई विश्लेषण गरेको कुराहरू तपाईँले पाउनु 1मा। अनि प्रकाश 1ले यहाँ तपाईँले के पाउनुहुन्छ भने आदि र अन्त म हुँ। हेर्नुहोस् है, आदि र अन्त म हुँ। प्रकाश अन्तिम 22मा पनि तपाईँले के पाउनुहुन्छ भने प्रभु यीशुले भन्नुभयो, आदि र अन्त म हुँ, अल्फा र ओमेगा, पहिलो र पछि। I am alpha and the omega, beginning and the end, the first and the last. यो अल्फा भन्ने शब्द के हो? आदि भने अन्त्य। किनभने प्रभु यीशु आदि र अन्त्य हुनुहुन्छ। कतिले के भन्छ भने होइन, प्रभु यीशु त मानिस भएर जन्मिनु भयो नि। हो, उहाँ मानिस भएर जन्मिनु भयो। यदि उहाँ मानिस भएर पाप रहित भएर नजन्मेको भए नि आज संसारको पाप कसले उठाउन सक्थेन। त्यो भएर उहाँ मानिस भएर जन्मिनु भयो। यदि सायद परमेश्वरको स्थानमा बसेर उहाँले मानिसको स्वरूप धारण नगरेको भए आज यी पापी मानिसको, यी आज दुष्ट मानिसको, यी मानिसको आवाजहरू, वेदनाहरू, हृदयको कुरा थाहा पाउने थिएन। यदि मैले कमिलालाई, मैले कमिलाको बाटो यदि मैले बिचमा बिगारिदिएँ भने कमिलालाई बुझ्नको लागि म कमिला भएर जन्मिनुपर्छ। जति नै मैले उसलाई सरी भने तापनि उसले बुझ्नेवाला छैन। बुझ्नुभयो? त्यो भएर परमेश्वर मानिस भएर आउनुभयो। अनि बाइबलले भन्छ उहाँ आदि र अन्त्य हुनुहुन्छ। संसारको कतिवटा धर्महरू छन् थाहा छ, जुन धर्म चाहिँ बिचबाट सुरु भएको छ, तर क्रिस्चियन धर्म होइन, क्रिस्चियन जीवन हो। बुझ्नुभयो? क्रिस्चियन भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। त्यो भएर परमेश्वर बिचबाट आउनुभएको छैन। बाइबलले भन्छ आदि र अन्त म नै हो। सबैले भन्नुहोस् त आमेन। अल्फा भनेको, what is meaning of alpha and omega? Alpha is a first letter of Greek alphabet. यो ग्रिक वर्णमालाको सबैभन्दा पहिलो शब्द अल्फा, जस्तो हाम्रो इङ्ग्लिसको what is the first letter of English alphabet? A. And what is the last letter? G. नेपालीको क, अन्तिम शब्द अज्ञा, ज्ञा के हो? ज्ञा हो। त्यो ग्रिक शब्दको पहिलो वर्णमालामा अल्फा भनेको first alpha, A, like A, and the last omega भनेको चाहिँ अन्तिम शब्द। तर तपाईँलाई थाहा छ यूहन्नाले ग्रिक भाषा बोलेको थिएन, किनभने यूहन्ना यहुदी भएको कारणले गर्दा उसले हिब्रू भाषा बोल्थ्यो। यदि हिब्रू भाषा बोल्थ्यो भने प्रभु यीशुले सिधै यूहन्नासँग कुन भाषा बोल्नुभयो थाहा छ? हिब्रू भाषा बोल्नुभयो। यदि हिब्रू भाषा उहाँले बोल्नुभयो भने के भन्नुहुन्थ्यो होला? हिब्रू भाषामा सबैभन्दा पहिलो शब्द कुन हो? आलेफ। सबैले भन्नुहोस् आलेफ। भन्नुहोस् न आलेफ। लास्ट लेटर, अन्तिम शब्द कुन हो? टाफ। सबैले भन्नुहोस् टाफ। आलेफ टाफ। भन्नुहोस् न आलेफ टाफ। पास्टर जोसेफ, तपाईँले किन ग्रिक र हिब्रू शब्द प्रयोग गर्नुहुन्छ? किनभने ग्रिक र हिब्रू शब्द नै तपाईँले बाइबलमा धेरै अनट्रान्सलेट वर्ड तपाईँले पाउनुहुन्छ। यदि सायद पिता भन्ने शब्दलाई आब्बा भनेर नराखिएको भए आब्बा भन्ने शब्द के हो सायद मानिसलाई थाहा थिएन, हो किन भन्नुहोस् त? पवित्र आत्माले आब्बा भन्ने शब्दलाई ट्रान्सलेट गर्नु मान्नु भएन। बुझ्नुभयो? आब्बा भनेको हिब्रू शब्दबाट के हो? पिता हो। त्यही भएर हामीले ग्रिक र हिब्रू चाहिँ कति कुरा हामीले जान्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ एउटा कुरा मिस्ट्री म तपाईँलाई सिकाउँछु। हिब्रू भाषामा नि न्युमेरिकल नम्बर हुँदैन। जस्तो इङ्ग्लिसमा 1 2 3 4 हुन्छ, नेपालीमा 1 2 3 4 हुन्छ होइन, 4 5 हुन्छ। तर हिब्रू भाषामा कुनै पनि नम्बर हुँदैन। उनीहरूको लेटर नै उनीहरूको निम्ति के हुन्छ? नम्बर हुन्छ। त्यही भएर हिब्रूको चाहिँ जहिले पनि क्यालकुलेट गर्दाखेरि चाहिँ गारीमाटा भन्छ। कतिवटा शब्द यो बुझ्नुलाई गाह्रो छ र थियोलोजिकल टर्म कतिवटा मैले प्रयोग गरेको छु, तर एक दिन तपाईँले बुझ्नुहुन्छ।
गाडीमाटाद्वारा प्रयोग गरेर नम्बर निकालिन्छ, बुझ्नुभयो? त्यही भएर हिब्रू शब्द तपाईँले हेर्नुभयो भने हिब्रू भाषामा सबै गरी शब्द 22वटा शब्द छ। आलेफ फर्स्ट भयो भने बेट, गिमेल, हे त्यसरी आउँछ। अनि त्यस पछाडि अन्तिमको शब्द चाहिँ के हो रे? के हो रे अन्तिमको शब्द? आलेफ। अनि लास्ट शब्द के अरे? टाफ। आलेफ, टिएभी, टाफ, अलेफ, टाफ। तपाईँले हेर्नुभयो भने हिब्रू भाषामा सबै गरी 22वटा शब्दहरू छन्। अनि जब तपाईँले प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने कतिवटा अध्यायहरू छन् थाहा छ? कतिवटा अध्यायहरू छन् प्रकाशको पुस्तकमा? 22वटा अध्यायहरू छन्। अनि यो 22वटा अध्यायमा जब तपाईँले हिब्रू भाषामा के हुन्छ भने पिक्टोग्राम हुन्छ। Every letter has a meaning, significant हुन्छ, बुझ्नुभयो? हिब्रू भाषामा त्यस्तो हुन्छ। त्यही भएर हिब्रू भाषा परमेश्वरले फुक्नु भएको उहाँको जीवनको सास भएको कारणले गर्दा, सब भाषा भएको कारणले गर्दाखेरि हिब्रू हामी अरू भाषा कताबाट पढ्छौँ भन्नुहोस् त? हामी लेफ्ट टु राइट पढ्छौँ, हो कि होइन? के पढ्छौँ? लेफ्ट टु राइट पढ्छौँ। तर हिब्रू भाषा मात्रै संसारमा राइट टु लेफ्ट पढ्छौँ, बुझ्दै हुनुहुन्छ? अनि अर्को चाइनिज भाषा पनि हो, पुरानो भाषा। अनि यहाँनिर बाइबलले भन्छ आदि र अन्त को हो रे? म हुँ। उहाँले भन्दै हुनुहुन्छ आदि र अन्त्य म हुँ। सायद तपाईँको जीवनमा तपाईँलाई कोही मान्छेले आएर अन्तिम शब्द भनेको छ, अनि तपाईँको जुन त्यो अन्तिम शब्दले चाहिँ तपाईँलाई जीवनभरि दुःख दिइरहेको छ। त्यो जीवनमा कहिले पनि परिवर्तन हुँदैनस्, त्यो कहिले पनि उँभो लाग्दैनस्, तेरो जीवन यस्तै भएर जान्छ। सायद तपाईँलाई मान्छेले भनेको छ, सायद तपाईँलाई काउन्सिलरले भनेको छ तेरो छोराछोरी सुध्रिँदैन, साइकोलोजिस्टले तपाईँलाई भनेको छ तेरो छोराछोरी जीवनमा कहिले पनि उठ्दैन, सायद तपाईँलाई कसैले भनेको छ तेरो रोग डक्टरले या साथीहरूले या मित्रहरूले यस्तो रोगबाट मेरो सो एन्ड सो मरेको, अब तेरो समय आउँदैछ सायद भनेको छ, डक्टरले भनेको छ निको हुँदैन ल। तर सुन्नुहोस् प्रिय, विश्वासको सुरु अनि अन्त्य गर्ने प्रभु येशू हुनुहुन्छ। कोही मान्छेको शब्द हाम्रो निम्ति अन्तिम हुँदैन, बुझ्दै हुनुहुन्छ? तपाईँको श्रीमतीको शब्द पनि तपाईँको जीवनमा अन्तिम हुँदैन, किनभने आदि र अन्त प्रभु येशू हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। उहाँले भन्नुभएको छ तिमीहरूको खरानीलाई म सुन्दरताको मुकुट पहिराइदिनेछु, शोकको साटा हर्षको तेल म दिनेछु, शोकित मनको साटा प्रशंसाको पोसाक म तँलाई पहिराइदिनेछु। प्रभु येशूमा आशा छ प्रिय। आमेन, हालेलुया। कसै मान्छेको शब्द तपाईँको जीवनमा अन्तिम हुँदैन। यदि प्रभु येशूको वचनमा अन्तिम शब्द लेखेको छ भने त्यो नै तपाईँको जीवनको सुरुवात हो प्रिय, किनभने उहाँ कहिले अन्त्य हुनुहुन्न, किनभने आदि र अन्त्य उहाँ हुनुहुन्छ। हालेलुया। अल्फा ओमेगा उहाँ हुनुहुन्छ, अलेफ टाफ उहाँ हुनुहुन्छ, ए टु जी उहाँ हुनुहुन्छ। आमेन। कदेखि ज्ञा उहाँ हुनुहुन्छ। Praise the Lord, hallelujah. अनि यहाँ तपाईँले नेक्स्ट हामी जाउँ त, नेक्स्ट हामी जाउँ 18 र 20 सेम। जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदा सर्वसदाको निम्ति जीवित छु। अनि मृत्यु र पतालको साँचोहरू मसित छ, शैतानसँग छैन है। यसकारण तिमीले जे देखेका छौ र जे छ र त्यसपछि जे हुन आउनेछ लेख, र मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र ती सात सामदानको रहस्य यही हो। 7 तारा 7 मण्डलीका दूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। अब यहाँ हेर्नुहोस्, अघि नै मैले भने 7वटा सामदान चाहिँ को हो रे? को हो रे? 7वटा मण्डली। अनि 7 ताराहरू चाहिँ को हो रे? मण्डलीका दूतहरू। सबैले भन्नुहोस्, मण्डलीको स्वर्गीय दूतहरू या दूतहरू। यहाँ हेर्नुहोस्, आज म तपाईँलाई यो 19 हेर्नुहोस् त, यसकारण तिमीले जे देख्छौ, जे छ र त्यसपछि जे हुन आउनेछ। जब तपाईँले प्रकाशको पुस्तक पढ्दाखेरि नि कतिजनाले मिसइन्टरप्रेट किन गरेको छ भने हेर्नुहोस् है, जब प्रकाशको पुस्तक पढ्दाखेरि सबै कुरा एडी 70 अन्त्य भएको छ भनेर प्रकाशको पुस्तकमा मानिलिन्छ। तर बाइबल विज्ञान विद्वानले, स्कोलरले के भन्छ भने यूहन्नाको यो सबैभन्दा अन्तिम पुस्तक हो प्रकाशको पुस्तक। ऊ एकदम वृद्ध थियो। अनि स्कोलरले के भन्छ भने 95, 95 इयर्स ओल्ड हुँदाखेरि चाहिँ यूहन्नाले यो पुस्तक लेखेको भन्छ। अब यहाँनिर तपाईँले तीनवटा भागहरू हेर्नुहोस्, तीनवटा भाग, किनभने प्रकाशको पुस्तक चाहिँ तीनवटा भागमा डिभाइड गरेको छ। पहिलो भने पहिलो मैले भने जे देख्छौ, जे तिमीले देख्छौ पहिलो भाग, दोस्रो जे छ दोस्रो भाग, अनि जे हुन आउनेछ तेस्रो भागमा विभाजन गर्नुहोस्। ल अब म तपाईँलाई भन्छु, पहिलो भागको म कुरा गर्छु, जे देख्छौ। जब तपाईँले प्रकाश पुस्तक 1मा तपाईँले हेर्नुभयो भने यूहन्नाले देखेको कुराहरू छ। किनभने तपाईँले माथि हेर्नुभयो भने प्रभु बादलको साथ आउनुहुनेछ भन्ने तपाईँले धेरै पाउनुहुन्छ माथि। किनभने अघि नै मैले भने प्रकाश 1 चाहिँ के छ भने क्रोनोलोजिकल अर्डरमा छैन, तर प्रकाश 1मा चाहिँ सबै कुरा प्रकाश 1 देखि 20 सम्मको चाहिँ समराइज गरेको छ, एक ठाउँ लेखिएको छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर यूहन्नाले के भन्दैछ, जे देख्छौ। यूहन्नाले के देखे भन्नुहोस् त? प्रकाश 1 देखि 22 सम्म पृथ्वीमा हुन आउने, पृथ्वीको जति पनि राष्ट्रहरूमा हुन आउने घटना। दोस्रो चाहिँ इजरायललाई केन्द्रबिन्दु बनाएको छ। इजरायलमा जे कुरा हुन्छ त्यो उसले देखेको छ। त्यति मात्र होइन, उसले सामदानको कुराहरू देखेको छ, धर्मगुरुको कुराहरू देखेको छ, संसारमा आउने विपत्तिको कुराहरू देखेको छ, महासङ्कष्टको कुराहरू देखेको छ, ताराहरूको कुराहरू देखेको छ, हरेक कुरा आर्मागिडनको कुराहरू देखेको छ, उसले हरेक कुरा देखेको छ। अनि अर्को यहाँ हेर्नुहोस् त, अर्को जे छ। आज हामी जे छ भन्नेमा हेर्छौँ। जे छ भनेको चाहिँ त्यो बेलामा हेर्नुहोस् है, यूहन्नाले जब यो पत्रिका लेख्ने बेलामा त्यो बेलामा पनि अस्तित्वमा यी 7वटा मण्डली एसिया माइनर, जहाँ चाहिँ जुन चाहिँ टर्की देशमा अस्तित्वमा त्यो मण्डली थियो। बुझ्दै हुनुहुन्छ? जे छ भनेको चाहिँ त्यो समयमा 7वटा मण्डली अहिले पनि एसिया माइनरमा ती मण्डलीहरू छन्, तर त्यो मण्डलीको अस्तित्व चाहिँ अहिलेको जस्तो भवन छैन, तर त्यो बेलामा थियो। तर अहिले चाहिँ तपाईँले हेर्नुभयो भने एउटा वालहरू पाउनुहुन्छ, ढुङ्गाहरू पाउनुहुन्छ, खम्बाहरू तपाईँले पाउनुहुन्छ, तर त्यो चाहिँ अहिले स्ट्रक्चरमा छैन। तर यूहन्नाको समयमा चाहिँ त्यो मण्डली अस्तित्वमा थियो। बुझ्दै हुनुहुन्छ? अनि अर्को चाहिँ के छ, जे हुन आउनेछ भन्नु खोजेको भविष्यमा जे कुरा हुन आउनेछ यसको बारेमा के गर, लेख। हेर्नुहोस् है, प्रकाशको पुस्तक जब तपाईँले पढ्नुहुन्छ नि, जब प्रकाशको पुस्तक अध्याय 2 र अध्याय 3 पढ्नुहोस्, त्यहाँ तपाईँले मण्डलीको बारेमा तपाईँले पाउनुहुन्छ। तर तपाईँले 3 र 4 अध्याय पढ्नुहोस्, त्यहाँनिर तपाईँले मण्डली तपाईँले पाउनुहुन्न। मण्डली डाइरेक्ट तपाईँले कहाँ पाउनुहुन्छ? स्वर्गीयमा तपाईँले पाउनुहुन्छ। बुझ्नुभयो? मण्डली कहाँ पाउनुहुन्छ? स्वर्गीयमा तपाईँले पाउनुहुन्छ। त्यो भन्नु खोजेको के हो? ऱ्याप्चर हो। मण्डलीलाई परमेश्वरले महिमितमा उहाँले उठाइ लगिसक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले जब 6 देखि 19 सम्म हेर्नुभयो भने संसारका जति पनि पृथ्वीका राष्ट्र र इजरायलमा हुने घटनाहरूको बारेमा त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यो भएर परमेश्वरले इजरायललाई अहिलेसम्म उहाँले त्याग्नु भएको छैन। बुझ्दै हुनुहुन्छ नि? उहाँले त्याग्नु भएको छैन। इजरायल अन्तिमको दिनको चाहिँ सबैभन्दा एउटा ठुलो भूमिका अन्तिमको दिनमा इजरायल देशले खेल्दैछ। इजरायल देश चाहिँ सबै प्रोफेसीको अन्तिम भूमिका चाहिँ इजरायल देशबाट सुरु अनि अन्त्य पनि इजरायल देशबाट हुँदैछ। त्यो भएर त अहिले तपाईँले हेर्नुहोस् न, इजरायलमा कस्तो द्वन्द्व छ। जब दाउदले पाप गर्यो, परमेश्वरले भन्नुभयो तेरो घरानामा तरवारले विश्राम लिने छैन। अहिले हेर्नुहोस् त इजरायलमा कति लडाइँहरू चलिरहेको छ, तर कतिखेर तरवारले कतिखेर विश्राम लिन्छ थाहा छ? उनीहरूले विश्वास गर्नुपर्छ त्यो तरवार चाहिँ हाम्रो ज्येष्ठ दाई प्रभु येशू मसीहमा परिसकेको छ भनेर जबसम्म विश्वास गर्दैन नि तबसम्म त्यो तरवार नि विश्राम गर्ने छैन। त्यो भएर अनरेस्ट छ इजरायलमा, दिनौदिन त्यस्तो भइरहेको छ। बुझ्दै हुनुहुन्छ तपाईँले? त्यो भएर जब तपाईँले त्यहाँदेखि उता 4 देखि जब तपाईँले उता प्रकाश 4 अध्यायदेखि जब तपाईँ उताले पढ्दाखेरि एउटा शब्द तपाईँले पाउनुहुन्छ, सन्त भन्ने शब्द पाउनुहुन्छ। अनि यो सन्त भनेको चाहिँ नि अहिलेको हामी पनि सन्त भनेर हामी चिन्छौँ, बुझ्नुभयो? We are the saints of Christ. तर त्यो बेलाको सेन्ट्स चाहिँ को भने, सन्तहरू को भने, जो चाहिँ महासङ्कटको समयमा बाँचेका विश्वासीहरू छ नि, र इजरायलीहरूलाई चाहिँ परमेश्वरले सन्त भनेर शब्द प्रयोग गर्नुभएको छ। तर हामी के गर्छौँ, ती सन्त भन्ने शब्दमा हामीलाई लगाउँछौँ अनि डरको कुरा हामी बाहिर निकाल्छौँ। सुन्नुहोस् है, एउटा कुरा इस्टाब्लिस हुनुहोस्, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामीलाई के को आत्मा दिनुभएको छैन? डरको आत्मा दिनुभएको छैन। यदि कुनै पनि वचन तपाईँले सुन्दै हुनुहुन्छ, जुन सुन्दा सुन्दा तपाईँ भित्रै डर लाग्यो, त्रास लाग्यो भने येशूको नाममा कान थुनेर तपाईँ बाहिर निस्किनुहोस्, किनभने त्यो परमेश्वरबाट होइन। तर परमेश्वरको वचनबाट के आउँछ? शान्ति, आनन्द, धार्मिकता, विश्वास, यी कुराहरू उत्पन्न हुन्छ। सबैले भन्नुहोस् त आमेन। अब यहाँ हेर्नुहोस्, अघि मैले भने सातवटा सामदानहरू के हो रे? मलाई भन्नुहोस् न, म तपाईँसँग आज बोल्ने, आदि तपाईँले प्रचार गर्नुहोस्, आदि मैले गर्छु, एक घन्टा मिलाउँ है। ल, सातवटा सामदान के हो रे? सातवटा मण्डली। अनि सातवटा ताराहरू चाहिँ के हुन् अरे? ती चाहिँ स्वर्गदूतहरू हुन्। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यी स्वर्गदूतको बारेमा नि यो सातवटा तारा, यो ताराहरूको बारेमा चाहिँ सिधै मान्छेले इन्टरप्रेट स्वर्गदूत भनेर, लिटरल, साँच्चीकै यो सातवटा तारा भनेको स्वर्गदूतहरू हुन्। किनभने बाइबलले भनेको स्वर्गदूत, किनभने यो स्वर्गदूत चाहिँ प्रत्येक मण्डललाई परमेश्वरले दिनुभएको छ ती मण्डललाई सुरक्षा गर्नको लागि। तर यदि मैले तपाईँलाई आज म तपाईँलाई के कुरा भन्छु, यदि यो स्वर्गदूतहरू चाहिँ लिटरल स्वर्गदूत हो भने तपाईँलाई म आज के कुरा भन्छु, जब तपाईँले प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने प्रकाशको पुस्तक तपाईँले ठ्याक्कै 2 तपाईँले पढ्नुहोस्। 2 पढ्दाखेरि पहिले कुन मण्डली आउँछ? एफिससको मण्डली आउँछ। अनि एफिससका मण्डलीका दूतहरूलाई यो लेखा भनेर तपाईँले पाउनुहुन्छ। नेक्स्ट तपाईँले कुन पाउनुहुन्छ? स्मर्नुका मण्डलीका दूतहरूलाई, स्वर्गदूतहरूलाई यी कुरा लेखा। पर्गममको दूतहरूलाई यी कुराहरू लेखा, या थियाटिरासको दूतहरूलाई यी कुराहरू लेखा, या फिलाडेल्फिया या तपाईँले लाउडिकिया, ती सबै तपाईँले पाउन। सबैभन्दा अगाडि के सम्बोधन गरिएको छ? मण्डलीका दूतहरूलाई यी लेखा। यदि तपाईँ मलाई भन्नुहुन्छ यो angel to the angel of Ephesus write भन्ने शब्द सायद एन्जल, लिटरल एन्जल हो भने तपाईँले आज मलाई भन्नुहोस्, किनभने एफिससको मण्डलीलाई प्रभु येशूले भन्नुभएको छ, तिमीलाई थाहा छ तिमी कहाँबाट खसेको छौ र पश्चाताप गर। यदि साँच्चै नै उहाँले स्वर्गदूतलाई भन्नुभएको भने कसरी परमेश्वरले फेरि आफ्नो दाहिने बाहुलीमा, अघि तारा देख्नुभयो, दाहिने बाहुलीमा उहाँले राख्नुहुन्छ? बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? किनभने त्यो एन्जल्स भन्ने शब्द चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एन्जल्स भन्ने शब्द चाहिँ ग्रिक भाषामा एङ्ग्लोस भन्छ। Angelos which means a representative पनि हामीले बुझ्न सक्छौँ, जसले प्रतिनिधित्व गर्दछ। It can be divine sometime, किनभने पुरानो नियममा तपाईँले हेर्नुभयो भने एन्जल भन्ने शब्द तपाईँले पाउनुहुन्छ। प्रभु येशू कोही बेला ह्युमन फर्ममा उहाँ आउनुभएको छ, उहाँ चाहिँ पूर्व मानिस भएर देखा पर्नुभएको छ। योशूको समयमा पनि उहाँ देखा पर्नुभयो र अरू अगमवक्ताहरूको बिचमा पनि, अब्राहमको समयमा पनि प्रभु येशू शरीरमा आउनुभयो। Or it can be a human, मानिस पनि हुनसक्छ, बुझ्नुभयो, जसले चाहिँ रिप्रेजेन्ट गर्न सक्छ। अघि भन्यो एउटा अलौकिक पनि हुनसक्छ, अलौकिक स्वर्गीय दूत, र अर्को ह्युमन पनि हुनसक्छ, या it can be pre incarnate ख्रिस्टको पनि हुनसक्छ। अब हेर्नुहोस्, अब यो एन्जल भन्ने शब्द नि साँचो स्वर्गदूत होइन। यो भनेको चाहिँ थाहा छ जसले प्रतिनिधित्व गर्छ। यो भन्नु चाहेको के हो? यो भन्नु चाहेको चाहिँ स्थानीय मण्डलीका जति पनि सातवटा मण्डली छ नि, ती सातवटा मण्डलीका ती सात ताराहरू भनेको चाहिँ स्थानीय मण्डलीको अगुवाहरू हुन्। अर्को शब्दमा भन्दाखेरि पास्टरहरू हुन्, जसले मण्डलीलाई नेतृत्व गरेको छ। बुझ्दै हुनुहुन्छ? सायद कतिजना मान्छेले डिबेट गर्छ ल, होइन पास्टर जोसेफ यो स्वर्गदूत, यदि स्वर्गदूत भन्नुहुन्छ भने फेरि म भन्दैछु, खसेको स्वर्गदूतलाई उहाँले फेरि कसरी आफ्नो दाहिने हातमा उहाँले सम्हाल्नुहुन्छ, बौलीमा राख्नुहुन्छ? बुझ्नुभयो? यो चाहिँ को हो? कुनै पनि मण्डलीको अगुवाहरू हो, एउटा प्रतिनिधित्व गर्ने व्यक्तिहरू। अब जब यो मण्डलीको बारेमा नि प्रकाश 2 र 3 जब लेख्दाखेरि डाइरेक्टली यो चाहिँ कसलाई सम्बोधन गरेर लेखेको छ भने ती सात ताराहरूलाई, ती दूतहरूलाई जो चाहिँ मण्डलीका स्थानीय पास्टरलाई उहाँले लेख्नुभएको छ। यथापि तपाईँले यो कुराबाट तपाईँले पाठ पनि सिक्न सक्नुहुन्छ, किनभने प्रत्येक मण्डलीलाई जब उहाँले पत्र लेख्दाखेरि अन्त्यमा उहाँले भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। हामीले त्यहाँबाट शिक्षा पनि सिक्न सक्छौँ। यदि हेर्नुहोस् है मण्डलीमा तपाईँलाई भन्दैछु, यदि तपाईँलाई कसै पास्टरले प्रतिनिधि गरेको पास्टरले तपाईँलाई रङ ट्र्याकमा लाँदैछ भने तपाईँको पनि कान छ, तपाईँले पनि सुन्न सक्नुहुन्छ, हामी रङ ट्र्याकमा गइरहेको छौँ भनेर तपाईँलाई पनि थाहा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्न? त्यो भएर त्यहाँबाट हामीले शिक्षा सिक्न सक्छौँ। तर जब पत्रिका लेख्दाखेरि चाहिँ डाइरेक्ट सम्बोधन चाहिँ कसलाई गरेको छ? दूतलाई। त्यो दूतको मण्डलीका स्थानीय पास्टरलाई। एउटा मण्डलीको स्थानीय पास्टरलाई के भन्नुभयो? तिमीहरूसँग एउटा छ, तिमीहरूसँग मेरो एउटा दुश्मनी छ, तिमीहरूसँग मेरो एउटा के भन्नु रिस जस्तो छ, जुन चाहिँ तिमीहरूले कोही कोहीले यस्तो शिक्षा सिकाइरहेको छन् जुन चाहिँ बालामको शिक्षा। हेर्नुहोस् त, तिमीहरूसँग मेरो विरोध छ, मेरो केही कुराहरू छ, तिमीहरूसँग मेरो केही नमिलेको कुराहरू छ। एउटा सुन्नुहोस्, यदि साँच्चै यो लिटरल यथार्थ, यदि यो साँच्चै नै स्वर्गदूत भएको भए नि, तपाईँलाई एउटा कुरा म भन्छु, जति पनि अहिले प्रभु यीशुको दूतहरू छ नि, स्वर्गदूतहरू छ नि, ती सबै उहाँको साथमा छन्, उहाँको विरोधमा छैन। जति पनि विरोधमा एकचोटि आयो, एक समयमा लुसिफरको समयमा त्यसले 3 भागको 1 भाग स्वर्गदूतहरू संसारमा लिएर आयो। त्यो भएर त संसारमा अनेक कुराहरू छ जुन कुरा चाहिँ हामी अँध्यारोमा छौँ। तर सुन्नुहोस्, हामी संसारसँग कतिवटा छ, शैतानसँग 1 भाग छ भने हामीसँग कति रह्यो भाग? 2 भाग। त्यो भएर एलिसाले भन्यो, हेर यिनीहरू उनीहरूसँग जति पनि छ नि त्योभन्दा धेरै चाहिँ हामीसँग छ। जो हामी भित्र हुनुहुन्छ त्यो संसारमा हुने भन्दा चाहिँ महान हुनुहुन्छ। Praise the Lord. स्वर्गदूतहरू हामीसँग धेरै छ प्रिय। हालेलुया। अनि उहाँले के भन्दै हुनुहुन्छ? तिमीहरूको विरुद्ध मेरो एउटा कुरा छ। के विरुद्ध छ? तिमीले जेजेबेललाई पनि सहन गर्छौ, त्यति मात्र होइन, तिमी शिक्षामा फस्छौ। अब यो बालामको शिक्षा भनेको के हो? बालामको शिक्षा भनेको बालाम अगमवक्ता हो, तर अगमवक्ता भए तापनि उसले आफ्नो वरदान र बोलावटलाई चाहिँ नराम्रो ठाउँमा, गलत ठाउँमा उसले प्रयोग गरेको छ। कुन ठाउँमा थाहा छ? पैसा दिन्छु बालाक राजाले भन्यो। बालाम अगमबाडी गर्दै कसलाई? इजरायली। कस्तो जाति हो इजरायली? जसलाई परमेश्वरले आशिष दिनुभएको त्यसलाई उल्टाउनु मिल्दैन। Once God has blessed us, no one can reverse. कसले रिभर्स गर्नु सक्दैन, त्यसलाई श्राप दिनुपर्छ। उसले ट्राई गर्यो आफ्नो वरदान प्रयोग गर्नको लागि। कुन कुन मण्डलीहरू छन् नि, मानिसहरू छन् नि, जबसम्म मलाई पैसा दिँदैन नि तबसम्म म अगमबाडी गर्दिनँ। जबसम्म मलाई रुपियाँ पैसा र फाइदा हुँदैन नि तबसम्म म हात राखेर प्रार्थना गर्दिनँ। यो चाहिँ तपाईँले बुझिराख्नुहोस्। प्रभु येशूले भन्नुभयो, तिमीले सित्तैमा पायो, तिमीले सित्तैमा दियो। यदि साँच्चै तपाईँले त्यो वरदान र बोलावट परमेश्वरबाट सित्तैमा पाउनुभएको छ भने तपाईँले पनि सित्तैमा दिनुहोस्, त्यसमा प्राइस ट्याग नलगाउनुहोस्। बुझ्दै हुनुहुन्छ? नलगाउनुहोस्। तर यहाँ के छ? बालामको शिक्षालाई तिमीले पालन गरेको छौ। यहूदाको पुस्तक 1:11 भन्छ, तिनीहरूलाई धिक्कार छ जसले आफ्नो लाभको खातिर बालामको फन्दामा ऊ पर्दछ, बालामको शिक्षामा ऊ पर्दछ। धिक्कार तिनीहरूलाई। आज हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ नि, आफ्नो फाइदाको लागि मात्रै सेवकाई गरेको छ। यो सेवकाई र विश्वासी फाइदाको निम्ति प्रयोग गरेको ती तारा, ती दूतहरूले तपाईँले पाउनुहुन्छ। तर बाइबलले भन्दैछ तिनीहरूलाई धिक्कार छ जो चाहिँ बालामको शिक्षा र भुलमा फस्दछ। तपाईँ कहिले पनि नफस्नुहोस्। Praise the Lord, आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस्, यो सातवटा मण्डली अघि नै मैले भने, यूहन्नाले जब लेख्दै थियो, लेख्दाखेरि अस्तित्वमा थियो, बुझ्नुभयो नि, त्यो बेला थियो। तर प्रकाशको पुस्तक भविष्यवाणी पुस्तक भएको कारणले गर्दाखेरि त्यो सातवटा मण्डलीले चाहिँ आजको मण्डलीलाई प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ। बुझ्नुभयो? त्यही भएर संसारको जतिवटा मण्डली होस्, जतिवटा डिनोमिनेसन होस्, जतिजना विश्वासीहरू होस्, तिनीहरू सबै यी सातवटा मण्डलीमा पर्छन्। बुझ्दै हुनुहुन्छ? किनभने प्रेतको समयदेखि अहिलेको वर्तमान समयको मण्डलीलाई त्यसले रिप्रेजेन्ट गर्छ, प्रतिनिधित्व गर्छ। अब हामी कुन मण्डलीमा छौँ त्यो हामीले बुझौँ। मलाई पहिले के लाग्थ्यो भने, जब यो प्रकाशको पुस्तक पढ्दा पढ्दा मलाई के लाग्यो भने, मेरो आफ्नो लागेको कुरा म तपाईँलाई भन्दैछु है, जुन यथार्थ चाहिँ होइन। मलाई के लाग्यो भने यो सातवटा मण्डलीमा स्थानीय मण्डलीको डल्लै पर्छ जस्तो लाग्थ्यो। जस्तो यो सातवटा मण्डलीमा स्थानीय मण्डलीको डल्लै पर्छ जस्तो लाग्थ्यो। तर जब मेरो एक्सपिरियन्सले, जब मैले बाइबललाई अनुवाद गर्दाखेरि नि, किनभने एक्सपिरियन्स पनि मिल्नु पर्यो अनि बाइबलको वचन मिल्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। त्यो भएर जब मैले एक्सपिरियन्स गर्दाखेरि सेवकाईको उसमा दौडनमा जब मैले एक्सपिरियन्स गरेँ र धेरै पास्टरहरूसँग पास्टरको कुरा पास्टरसँग बातचित हुन्छ, विश्वासीको कमजोर कुराहरू र विश्वासीले गरेको कुराहरू एकअर्कामा सेयर हुन्छ र कसरी समाधान हुने त्यो पास्टरहरूमा गफ हुन्छ, जुन चाहिँ विश्वासीसँग त्यो कुरा गर्नु मिल्दैन। जब सेवकाईको यात्रामा जब म जाँदै गर्दाखेरि मेरो एक्सपिरियन्सले मलाई के भन्यो भने, यदि स्थानीय मण्डली, सबै स्थानीय मण्डली चाहिँ एउटा मण्डलीमा पर्छ भने, जुन चाहिँ सातवटा मण्डलीमा पर्छ भने, तर स्थानीय मण्डलीमा पनि सबै एकनासको विश्वासी पाउनुहुन्न नि, हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् न, पाउनुहुन्न नि एकनासको। म तँलाई घरले सङ्गतिमा लाँदिनँ जबसम्म मलाई म्याकडोनल्डमा लाँदैनस्। हेर्नुहोस् त, यो के हो? बालामको भुल हो यो। हेर्नुहोस् त, म तँलाई राइट दिन्न सेवकाईमा जबसम्म मलाई यो हामीले कहिले पनि कसैले, मलाई लाग्छ मण्डलीमा दशांश दिनु हुँदैन भनेर कसैले प्रचार गरेको छैन अहिलेसम्म हाम्रो लिडर्सले, मैले पनि। तर कतिजनाले दशांश दिँदैन त, हो किन भन्नुहोस् त? जेनरसिटी हुनुपर्छ, प्रशस्तसँगले दिनुपर्छ, तर खै प्रशस्तसँगले दिएकै छैन, लोभ सरी पनि त्यो दिनै मान्दैन। हेर्नुहोस् त, तपाईँले विचार। अनि त्यो भएर जब मेरो एक्सपिरियन्सले मलाई के देखायो भने, हामी सबै ख्रिस्टको मण्डलीहरू एक अर्को मण्डलीहरू हुन्, तर तपाईँ एक अर्को मण्डली चाहिँ कुन कहाँ पर्नुहुन्छ तपाईँले चाल पाउनुहोस्। आज म भित्रको आन्द्रा खोल्दैछु अनि विस्फोटन गर्दैछु, अनि भित्रको के क्यान्सर रोग ट्युमरहरू छ ती सबै म पवित्र आत्माको शक्तिमा बाहिर निकाल्दैछु अनि निकालेर म मजाले निको पार्दैछु। यी सातवटा मण्डलीहरू छन् नि, सबै मण्डलीलाई परमेश्वरले पश्चाताप गर भन्नुभएको छैन। पश्चाताप गर भनेको के हो? कुबाटोमा हिँडिरहेको छस्, फर्केर आइजा, मनलाई परिवर्तन गर, बिलिभिङ सिस्टम परिवर्तन गर, परमेश्वरले भन्दै हुनुहुन्छ। कतिवटा मण्डलीमा असलहरू छ, तर ती असलको बिचमा पनि खराबीको कुराहरू छ, अनि ती खराबीलाई उहाँले बाहिर निकालेर उहाँले पश्चाताप गर भनेर भन्दै हुनुहुन्छ। अब हाम्रो लागि ग्रेट लेसन के हुन्छ, शिक्षा के हुन्छ? उनीहरूको असल कुराबाट हामी असललाई लिइराखौँ, तर उनीहरूको खराब कुराहरूबाट झन् हामी असल उहाँको अनुग्रहमा बढ्दै जाउँ। सबैले भन्नुहोस् त आमेन। अब कसै मान्छे हुन्छ नि, यो मान्छे धेरै चाहिँ बोल्छ कि, तर उसको मन सफा छ, होइन? हो किन भन्नुहोस् त? राम्रो राम्रो अनि फेरि नराम्रो पनि देखाउनुहुन्छ। तर बाइबलले भन्छ धेर बोल्नेले धेरै गल्ती गर्छ। होइन पास्टर, मेरो यस्तै हो, सानोदेखि मैले यस्तै बोलेको, त्यो भनेर हुँदैन नि। तर बाइबलले जे भनेको त्यसमा हामीले सुधार ल्याउनु पर्यो नि। मन त सफा छ, जे होस् राम्रै छ, प्रभुलाई धन्यवाद। तर यदि ऊ धेर बोल्छ भने, अब यो मान्छे नि, यो मान्छे एकदम दयालु छ है, एकदम चोखो हृदयले हातले दिन्छ है, तर यो मान्छे नि रिस्सा छ। बाइबलले भन्छ भनेको छ, होइन पास्टर जोसेफ मेरो यस्तै हो। परिवर्तन हुनु पर्यो नि प्रिय। यो मान्छेको व्यवहार मात्रै यस्तो हो कि, तर चाल त राम्रो छ है। तर बाइबलले हामीलाई व्यवहारको बारेमा के भन्छ त्यो कुरा हामीले बुझ्नु पर्यो नि। यो मान्छे हरेक यो कुरामा राम्रो छ, तर अलिक इम्प्यासेन्ट छ, अलिकति धैर्य गर्दैन। पवित्र आत्माको फल त धैर्य पनि हो नि त, हो किन भन्नुहोस् त? यो मान्छेलाई बुझ्नु राम्रो छ, तर राम्रो कुरा ठिकै राख्नुहोस्, तर जति पनि नराम्रो छ त्यसमा हामीले के गर्नु पर्यो? प्रोग्रेस गर्नु पर्यो। सबैले भन्नुहोस् त, नभन्नुहोस् कहिले पनि। हो, हामी कोही पनि सिद्ध छैनौँ, म पनि मसँग पनि धेरै कुराहरू छ जुन कुरा तपाईँलाई मन पर्दैन, तर तपाईँलाई थाहा छ उहाँको वचन अनुसार दिनदिनै म सिद्धताको लक्ष्य राखेर अगाडि बढ्दैछु, त्यहीँ मात्रै बसेको छुइनँ। मलाई मेरो घरमा, किनभने घरमा थाहा हुन्छ, श्रीमतीलाई थाहा हुन्छ, पापा तपाईँ अलिक कोही बेला झर्केर बोल्नुहुन्छ, ल मलाई झर्केर बोल्ने नबोल्ने तपाईँले अनुग्रह दिनुहोस्। होइन म सधैँ झर्केर बोल्छु, त्यसमा म स्थानमा बस्नु हुँदैन। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? मण्डली के भन्दै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ? त्योबाट सातवटा मण्डलीहरू छन्। पहिलो मण्डली के हो? एफिसस, लभलेस चर्च, प्रेमविहीन मण्डली। अर्को चर्च के हो? स्मर्ना पर्सिक्युटेड चर्च, जुन चर्चमा चाहिँ एकदमै पर्सिक्युट, एकदम विघ्न बाधा थियो, बाधा भोगेको, कष्ट भोगेको चर्च। नेक्स्ट Pergamum the compromising church, सम्झौता गर्ने चर्च। अर्को करप्टेड चर्च, करप्टेड भनेको भ्रष्टाचारी चर्च, थियाटिरास corrupted church. Dead church, सार्डिसको मण्डली डेड चर्च, मृत्यु। अनि अर्को फिलाडेल्फिया, अ फेथफुल चर्च, विश्वासयोग्य मण्डली। म येशूको नाममा प्रार्थना गर्छु, मैले बोलेको वचन जति परमेश्वरले मलाई प्रकाश दिनुभएको वचन बोलेको सुन्ने मान्छेहरू चाहिँ यो मण्डलीमा आओस्। केमा? Philadelphia, a faithful church. Next अर्को छ the लुकवाम चर्च, मनतातो चर्च। फेरि म भन्छु, पहिलो लभलेस चर्च, प्रेमविहीन एफिसिस, प्रेम छैन त्यहाँनिर। अहिले म कुन प्रेम म तपाईँलाई भन्छु, भातृप्रेमको कुरा मैले गरेको होइन, तर जबसम्म हामीमा स्वर्गीय छुवाई छैन तब तल मानिसको हुन सक्दैन। विचार गर्नुहोस्। पहिलो loveless church, next persecuted church, एकदम बाधा भएको चर्च कुन हो? स्मर्नो। अनि अर्को the compromising church, पर्गेममको कम्प्रोमाइजिङ, सम्झौता गर्ने, यता पनि ठिकै छ संसारमा, मण्डलीमा पनि ठिकै छ, बिचमा बस्ने। अनि अर्को थियटिरस। यो थियटिरस चाहिँ अहिलेसम्म छ। यो थियटिरस चाहिँ रोमन क्याथोलिक, जुन चाहिँ भ्रष्ट मण्डली पनि भनेर भनिएको छ। अनि अर्को कुन छ? अर्को कुन छ? डेड चर्च, सार्डेसको डेड चर्च। अनि अर्को the faithful church, विश्वासयोग्य मण्डली छ, त्यो चाहिँ फिलाडेल्फिया, नजिकै छ फिलाडेल्फिया, त्यो मैले भन्नु खोजेको होइन, फिलाडेल्फिया। अनि अर्को चाहिँ लाउडिकिया भनेको चाहिँ लुकवाम चर्च, भनेको चाहिँ मनतातो, चिसो पनि होइन तातो पनि होइन, मनतातो भएर। अब हेर्नुहोस्, अब यो मण्डलीको बारेमा आज हामी केही हेर्नेछौँ। अब सबैभन्दा अगाडि हामी एफिससको मण्डलीमा जाउँ। आज सबै कुरा हामी भन्न सक्दैन होला, तर तपाईँलाई म बुझाउने प्रयास गर्छु। एफिससको मण्डली चाहिँ के हो रे? अघि मैले भने लभलेस चर्च, प्रेमविहीन चर्च। एफिससको मण्डलीमा परमेश्वरले के भन्नुभएको छ अनि त्यहाँबाट हामी पश्चाताप गरौँ। अब यो पश्चाताप भन्नु बित्तिकै रुनु, कराउनु, दारा किट्नु होइन। जो रुन्छ नि उसले फेरि काम बिगारिरहेको हुन्छ। यदि हृदयबाट आफ्नो मन परिवर्तन गरेर रुयो भने त्यसलाई म साँचो पश्चाताप भन्छु। तर जस्ट तपाईँलाई रिमोर्सभित्र भयो होइन, पछुतो भयो, रुनुभयो भने त्यसलाई पश्चाताप भन्दैन। त्यही भएर तपाईँलाई थाहा छ नि, रिपेन्टेन्स भनेको what is the Greek word for repentance? Metanoia. के हो? म्याटानोया। What is metanoia? कसले भन्छ? म $1 दिन्छु। हो, मनको परिवर्तन। सबैले ताली दिनुहोस्, कहाँ मलाई थाहा छैन। चिज जिजस, हालेलुया। के हो? मनको परिवर्तन। कसले भन्यो थाहा छैन, स्वर्गदूतले होला। अब पैसा माथि फाल्दाखेरि मेरो हातमा झर्छ, मेरै भयो यो है। ल ठिकै छ। मेटानोया भनेको the change of mind, मनको परिवर्तन हो। Amen. Repentance towards God and faith towards our Lord Jesus Christ. Acts प्रेरित 20:21। हाम्रो चाहिँ पश्चाताप चाहिँ कोतर्फ हुनुपर्छ? कोतर्फ? परमेश्वरतर्फ। सबैले भन्नुहोस् त, परमेश्वरतर्फ। पश्चाताप चाहिँ परमेश्वरतर्फ अनि विश्वास चाहिँ कोतर्फ? ख्रीष्ट येशूतर्फ हुनुपर्छ। तर आज हाम्रो पश्चाताप के थाहा छ? आफूले आफूतर्फ भइसकेको छ। आफूले आफूलाई पश्चाताप गर्यो, म किन यस्तो, म किन त्यस्तो, दिसक्वा दिसक्वा, म किन यस्तो, म कुन यस्तो, उहाँ उहाँ, त्यसलाई पश्चाताप भन्दैन, पछुतो भन्छ। तर यो repentance should be towards God, परमेश्वरप्रति। परमेश्वरको वचनले के भन्छ? यदि तपाईँले त्यो बाटो हिँड्नु हुँदैन छोरा, यो बाटो हिँड, त्यो बाटो खराब छ, विनाशमा पुऱ्याउँछ, यो बाटो हिँड, उहाँले भन्दै हुनुहुन्छ भने you got to change that way. तपाईँले माइन्ड परिवर्तन तपाईँले गर्नुपर्छ। एमेन, हालेलुया। आज तपाईँले कतिले पश्चाताप गर्नुहुन्छ? अघि मैले भने सातवटा मण्डलीमा विश्वको सारा एक एक मण्डली एक एक तपाईँ पढ्नुहुन्छ, तर त्यो असल कुरामा असल भइराख्नुहोस्। यदि नराम्रो कुरा छ भने के गर्नुहोस्? पश्चाताप गर्नुहोस्। ल, एफिससको मण्डलीमा हामी जाउँ। प्रकाश 2:4 र 5। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिलो गरेको काम गर, नत्र त म तिमीलाई आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। यहाँ एउटा शब्द पनि तपाईँले याद गर्नुहोस्, तिम्रो सामदान म हटाउनेछु, त्यो चाहिँ तपाईँले याद गरिराख्नुहोस्। तर यहाँ हेर्नुहोस् त, तिम्रो विरुद्धमा मसित एउटा कुरा छ। के कुरा छ? तिमीले पहिलो प्रेम के गरेको सकेको छौ? भुलिसकेको छौ। अब हेर्नुहोस्, यो पहिलो प्रेम भनेको तपाईँले गर्ने परमेश्वरप्रतिको प्रेम हो कि परमेश्वरले गर्ने परमेश्वरले गर्ने तपाईँमा त्यो प्रेम हो?
Is that a God's love for you or you love God? तपाईँले परमेश्वरलाई प्रेम गर्ने पहिलो हो कि किनभने यदि दोहोरो छ भने त पहिलो हुनु पऱ्यो नि त। मैले तपाईँलाई दिँदैछु भने म पहिलो हुन्छु, दिने व्यक्ति, तपाईँ थाप्ने को हुनुहुन्छ? दोस्रो हुनुहुन्छ। यदि प्रेमको हिसाबले त ग्रहण गर्ने कि दिने छ भने पहिलो चाहिँ को हुनेछ? हेर्नुहोस् है, हेर्नुहोस् है। जस्तो मैले तपाईँलाई केही कुरा सामान दिएँ, पहिलो व्यक्ति के हुन्छ, को हुन्छ थाहा हुन्छ, कोसँग हुन्छ? जोसँग छ त्यसले दिन्छ भने त्यो पहिलो हुन्छ, थाप्ने व्यक्ति के हुन्छ? दोस्रो हुन्छ। अब यो तपाईँले हेर्नुहोस्, यहाँनिर तपाईँले पहिलो प्रेम भुलिसकेको छौ। यो मानिसको प्रेम हो कि परमेश्वरको प्रेम? यो पहिलो प्रेमलाई नि फर्स्ट लभ भनेको के हो भने, फर्स्ट लभलाई ग्रिक भाषामा प्रोटोस अगाबे भन्छ। के भन्छ? के भन्छ? Protos agape. Protos means first, prototype. Same word Greek भाषाबाट डिराइभ गरेको प्रोटोटाइप, फर्स्ट इन अर्डर, पहिलो प्राथमिकता, प्राइमेरी भनेको प्रोटोटाइप, प्रोटोस। अनि अगाबे भनेको के हो? अगाबे भनेको परमेश्वरको प्रेम हो। अब यो वचनले हामीले के पायौँ भन्दाखेरि, पहिलो प्रेम भुलिसकेको छौ, त्यागिसकेको छौ भन्नु खोजेको चाहिँ यो मण्डलीको, एफिससको मण्डलीले चाहिँ पहिलो चाहिँ परमेश्वरको प्रेमलाई उनीहरूले त्यागिसकिसकेको छ, भुलिसकेको छ। त्यो भएर प्रिय मण्डली, हामीले मानिसले परमेश्वरलाई प्रेम गर्ने भन्दा पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ भन्ने प्राथमिकता राख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। पहिलो यूहन्ना 4:17 भन्छ, हामी प्रेम गर्छौँ किनकि पहिलो प्रेम उहाँले हामीलाई गर्नुभयो। बुझ्नुभयो? हामी उहाँलाई के गर्छौँ? प्रेम गर्छौँ। The Son of God who loves me. जब पावलको पत्रिका तपाईँले हेर्नुहोस् न, उसले लेख्दाखेरि Son of God I love भन्ने उसले भन्दैन, म जसलाई म प्रेम गर्छु भनेर लेखेको छैन। गलती 2:20 भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन म जिउँछु त्यो परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई के गर्नुभयो? प्रेम गर्नुभयो र आफूलाई हाम्रो निम्ति, मेरो निम्ति अर्पण गर्नुभयो। So protos agape means it is the love of God, परमेश्वरको प्रेम। तर विडम्बनाको कुरा थाहा छ, आज हामी परमेश्वरको प्रेमलाई हामी वर्णन गर्दैनौँ। हामी मान्छेलाई प्रेसर गर्छौँ, you got the love God, परमेश्वरलाई प्रेम गर, परमेश्वरलाई प्रेम गर भनेर हामी मान्छेलाई पोज गर्छौँ। जति तपाईँले मान्छे ठेल्नुहोस् न, परमेश्वरप्रति प्रेम गर, प्रेम गर भनेर ठेल्नुहोस् न, थाहा छ म्याग्नेटको नर्थ पोल र साउथ पोल जस्तो हुन्छ। जब तपाईँले गर्नुहोस् रिपेल हुन्छ, बुझ्नुभयो? त्यो भएर हामीले जहिले पनि परमेश्वरको प्रेमलाई हामीले प्रचार गर्नुपर्छ। यदि त्यो मान्छेले परमेश्वरलाई प्रेम गर्दैन भने पनि प्रेसराइज नगर्नुहोस्, परमेश्वरलाई प्रेम गर नभन्नुहोस्, तर उहाँको प्रेमको बारेमा वर्णन गर्नुहोस् त उसले आफै प्रेम गर्न सक्छ। सबैले भन्नुहोस् त आमेन। अब यहाँ हेर्नुहोस्, अघि नै मैले भने जति पनि सातवटा मण्डली छ नि, ती सातवटा मण्डलीको ती सात तारा भनेको अगुवा हो, जो चाहिँ पास्टर होइन, पास्टर, यिनीहरू सबै उद्धार पाएको पास्टरहरू हुन्। तर यहाँ बाइबलले त भनेको छ त, तिम्रो सामदान म त्यसबाट हटाइदिनेछु। के यो भन्नु चाहेको चाहिँ अब पास्टरले उद्धार गुमाउने रहेछ, विश्वासीले उद्धार गुमाउने रहेछ? होइन प्रिया, यो सामदान भनेको के हो? अघि हामीले के इन्टरप्रेट गऱ्यौँ? वचनले वचनलाई जहिले अनुवाद गर्नु दिनुपर्छ। यो भनेको के हो? सामदान भनेको के हो रे? अघि मण्डली के हो? सामदान भनेको के हो? मण्डली। तपाईँलाई थाहा छ, जब परमेश्वरले एकपछि अर्को पश्चाताप गर भन्दाखेरि जब गर्दैन नि, एकपछि अर्को टाइम वार्निङ दिँदाखेरि जब ती पास्टरले मान्दैन नि, थाहा छ ती पास्टरलाई मण्डलीबाट हटाइदिनुहुन्छ। अनि पास्टरको इन्फ्लुएन्स छ नि, जुन प्रभाव छ नि, त्यो पनि परमेश्वरले हटाइदिनुहुन्छ। विचार गर्दै हुनुहुन्छ? जब परमेश्वरले हामीलाई वार्निङ दिनुहुन्छ नि, एकपछि वार्निङ हो, मान्छेले गल्ती गर्दैन भन्ने होइन, मान्छेले गल्ती गर्छ, तर गल्ती गरे तापनि जब त्यो उहाँबाट आएको वार्निङलाई जब हामी स्वीकार्छौँ नि, त्यो पास्टर एकदम डह्रो हुन्छ। तर यदि त्यो पास्टर चाहिँ यो कुरामा म ठिकै छ, मेरो गोरुको बाह्रै टक्के, म कसैको कुराहरू सुन्दिनँ, विश्वासीको कुरा सुन्दिनँ, मेरो साथीहरूको कुरा सुन्दिनँ, म कसैको कुरा सुन्दिनँ, मैले सुनेको छु परमेश्वरको आवाज। तर सुन्नुहोस् है, कोही बेला परमेश्वरको आवाज हामी सुन्छौँ, म सुन्दैनौँ भन्नु खोजेको होइन, सुन्छौँ, तर हामी सुने तापनि तर हाम्रो मन कुन कुरामा एकोहोरो भइरहेको छ नि, त्यो एकोहोरोतिर परमेश्वरको बोलेको वचनलाई जब मिक्स गरी पठाउँछौँ नि, अनि अन्तिममा थाहा छ अलिकति खमिरले डल्लै ढिकालाई के बनाइदिन्छ? खमिर बनाइदिन्छ। बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्न? कोही मान्छे एकोहोरो लागेको छ, जिद्दी भएको छ, त्यो मान्छेलाई जति नै परमेश्वर बोले तापनि उसले सुन्छ, तर उसको जिद्दीपनको कारणले गर्दाखेरि ऊ त्यतैपट्टि लाग्छ। परमेश्वरले नि सामदान हटाइदिनुहुन्छ। त्यो भन्नु खोजेको चाहिँ मण्डलीबाट उहाँले निकालिदिनुहुन्छ। त्यति मात्र होइन, उसलाई दिएको जति पनि इन्फ्लुएन्स छ नि परमेश्वरले ती सबै उसको जीवनबाट हटाइदिनुहुन्छ। तपाईँलाई थाहा छ प्रिय, इन्फ्लुएन्स नि परमेश्वरबाट आउँछ। हामी आफैले प्रयत्न गरेर हामी गर्न सक्दैनौँ। जबसम्म परमेश्वरको हात र निगाह अनुग्रह हामीमाथि हुँदैन नि, तबसम्म हाम्रो जीवनबाट इन्फ्लुएन्स बग्दैन। बुझ्नुभयो? यो सामदान हटाइदिन्छु भन्नु खोजेको के हो? यो कुरा जहिले पनि तपाईँ इस्टाब्लिस हुनुहोस्। यूहन्ना 10 को तपाईँले 26 पाउनुहुन्छ, प्रभु यीशुले भन्नुभयो, तिनीहरूलाई म अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नाश हुने छैन र मेरो हातबाट तिनीहरूलाई कसैले पनि खोसेर लान सक्दैन। I give them eternal life and they shall never be perish and no one snatch them out of my hand. मेरो हातबाट कसैले खोसेर लान सक्दैन। तपाईँले जब यो नेभर भन्ने शब्द, I shall give them eternal life and they shall never perish, कहिले भन्ने शब्द नि तपाईँले ग्रिक शब्दबाट हेर्नुभयो भने यो डबल नेगेटिभ शब्द हो। बुझ्नुभयो? डबल नेगेटिभ शब्द। डबल नेगेटिभ भनेको चाहिँ स्ट्रङ वर्ड हुन्छ। नेभर एभर, सदा कहिले पनि। I will never leave you nor forsake you, म तिमीहरूलाई कहिले त्याग्दिनँ, कहिले छाड्दिनँ। यो नेभर भन्ने शब्द छ नि, उहाँले हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न। पास्टर चाहिँ पाप गऱ्यो भने पवित्र आत्माले छोड्नुहुन्छ, किनभने दाउदलाई छोड्यो। त्यो दाउदको समयमा पवित्र आत्मा आउनुहुन्थ्यो, पवित्र आत्मा जानुहुन्थ्यो। तर प्रभु यीशुको मृत्युले नि पवित्र आत्माले हामीलाई कहिले पनि छाड्नुहुन्न। यदि हामीलाई पाप गर्दाखेरि पवित्र आत्माले छाड्नुभयो भने कसले फेरि हामीलाई उहाँ भएकोमा लान्छ? बुझ्दै हुनुहुन्छ? You shall never be perish. Double negative चाहिँ स्ट्रङ इन्डिग्नेसन हुन्छ, जुन चाहिँ एकदम स्ट्रङ, नेभर एभर, सदा कहिले पनि हामीले उद्धार गुमाउँदैनौँ। Once you are born, you are born for forever. If you are born again, यदि तपाईँ नयाँ गरी जन्मेको हुनुहुन्छ भने, यदि इटर्नल लाइफ बाइबलले भन्छ भने, यदि हामीले गरेको अर्को पापसम्म मात्रै लास्टिङ हुन्छ भने, why we call it eternal life? किन हामीले त्यसलाई जीवन भन्नु? न त टेम्पोररी लाइफ भन्दा भइहाल्थ्यो नि, होइन? जस्ट केही समयको लागि भए भन्थ्यो नि। तर थाहा छ, इटर्नल लाइफ मिन्स इटर्नल, अनन्त जीवन। वान्स you are safe, यदि तपाईँ नयाँ गरी जन्मेको हुनुहुन्छ भने नि तपाईँ अनन्तसम्म नयाँ गरी जन्मेको हुनुहुन्छ। अनि तपाईँले जीवनमा कहिले पनि आफ्नो उद्धार गुमाउनुहुन्न। बुझ्नुभयो? तपाईँले कहिले पनि, हेर्नुहोस् है, तपाईँले कहिले पनि गुमाउनु सक्नुहुन्न। यदि तपाईँ प्रभु यीशुको हातमा हुनुहुन्छ भने, ज्योतिको हातमा हुनुहुन्छ भने अँध्यारो के त्यहाँ टिक्न सक्छ र? टिक्न सक्दैन। अनि एउटै मानिस राज्यको, ज्योतिको राज्यको छोराछोरी र अँध्यारोको राज्यको छोराछोरी हुन सक्दैन। यी ऊ हुन सक्छ भने ज्योतिको सधैँको निम्ति, यी ऊ सक्छ भने अँध्यारोको सधैँभरि हुन सक्छ। अनि यो कुरा तपाईँले लेखेर राख्नुहोस्, नत्र मनमा राखिराख्नुहोस् र तपाईँको हृदयलाई सधैँ इस्टाब्लिस गर्नुहोस् यो कुराले, अनि बुझिराख्नुहोस्। कहिले पनि अस्पष्ट खण्डसँग अस्पष्ट खण्डको व्याख्या नगर्नुहोस्। सधैँ निश्चित र स्पष्ट खण्डसँग अस्पष्ट खण्डको व्याख्या गर्नुहोस्। फेरि म तपाईँलाई भन्छु, यो लेखिराख्नु एकदम महत्त्वपूर्ण छ। कहिले पनि अस्पष्ट खण्डसँग अस्पष्ट खण्डको व्याख्या नगर्नुहोस्, एक्सप्लेन नगर्नुहोस्। सधैँ निश्चित र स्पष्ट खण्डसँग अस्पष्ट खण्डको व्याख्या गर्नुहोस्। इङ्ग्लिसबाट, never explain obscure passage with obscure. Always interpret with certain and secure with obscure passage. कहिले पनि नि, जब तपाईँलाई मैले भने तपाईँले जीवनमा कहिले पनि उद्धार गुमाउनुहुन्न।
तपाईँ जब एकचोटि उद्धार पाउनुभएको छ, नयाँ गरी जन्मिनु भएको छ, तपाईँ अनन्तको निम्ति नयाँ गरी जन्मिनु भएको छ। तपाईँलाई भन्दाखेरि तपाईँलाई सायद याद आएला, पास्टर हिब्रूको पुस्तक 6ले के भन्छ, हिब्रूको पुस्तक 10ले के भन्छ? फेरि म तपाईँलाई भन्दैछु, अस्पष्ट पदलाई कहिले पनि अस्पष्ट पदसँग तपाईँले एक्सप्लेन, व्याख्या नगर्नुहोस्। सधैँ स्पष्ट, सर्टेन, स्पष्टसँग चाहिँ तपाईँले के गर्नुहोस्, अस्पष्टलाई जब तपाईँले व्याख्या गर्नुहुन्छ नि, and you get the answer. कतिवटा कुराहरू वचन छ जुन कुरा तपाईँलाई सबै थाहा छैन, तर थाहा भएको वचनले तपाईँले थाहा बुझ्न सकेको वचनलाई तपाईँले अनुवाद गर्नुहोस् त, you feel rest, तपाईँलाई विश्राम हुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो भएर परमेश्वरले कहिले पनि यहाँ हुन्छ भनेर यता हुँदैन भन्नुहुन्न, यता हो भनेर यता होइन भन्नुहुन्न, यहाँ दिन्छु भनेर यहाँ दिन्न परमेश्वरले भन्नुहुन्न। मानिसको त मन कोही बेला ढलफल हुनसक्छ, तर वान्स परमेश्वरले बोल्नुभएको वचन त्यो सधैँ पुरा हुन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? पास्टर कसरी हुन्छ? मत्तीको पुस्तकले भन्छ प्रभु प्रभु भन्ने सबै स्वर्ग जान सक्दैन। त मलाई थाहा छ तपाईँले कहाँबाट भन्नुभएको। नेक्स्ट हामी जाउँ। मत्तीको पुस्तक 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीय राज्य प्रवेश गर्ने छैन, स्वर्गीयमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। एउटा प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा प्रवेश गर्न सक्दैन, तर मात्रा कस्तो चाहिँ मात्रा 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 भनेको कस्तो चाहिँ स्वर्गीय राज्य प्रवेश गर्न सक्छ? जसले मेरो पिताको इच्छा पालन गर्छ। ल, मेरो पिताको इच्छा पालन गर्ने मात्रा मैले राखेँ। लामो कपाल हुने मात्रा यहाँ आउनुहोस् भन्दाखेरि चिन्डे पारेको नआउनुहोस्। मात्रा। अब यहाँनिर एउटै मात्र शब्दले हामीलाई उत्तर र फरक पारेको छ। कुन शब्द? मात्र। मात्र भन्ने शब्द छ। हामीले जहिले पनि अनुवाद गर्दाखेरि बाइबलले हामीलाई बाइबलसँग अनुवाद गर्नु दिनुपर्छ। कहिले पनि विचार गर्नुहोस्, बाइबलको वचनलाई हामीले ओ त्यो म्यान अफ गड कस्तो खतरा म्यान अफ गडले अनुवाद गरेको, न he's a man, man is man, all is man. Okay, so जहिले पनि हामीले वचनले वचनलाई अनुवाद गर्नुपर्छ। यदि पिताको इच्छा पालन गर्ने चाहिँ तपाईँले कामसँग तुलना गर्दै हुनुहुन्छ भने फेरि तपाईँले के भन्दै हुनुहुन्छ? एफिसीको पुस्तक 2:8, तिमीहरू विश्वास अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौ, तिमीहरूको आफ्नो कर्मले होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। एफिसीको पुस्तक 2:8 देखि 10-9 सम्मको वचनलाई तपाईँले के गर्दै हुनुहुन्छ? झ्यालबाट झटर हान्दै हुनुहुन्छ अनि कर्मलाई ल्याउँदै हुनुहुन्छ। यहाँ सुन्नुहोस्, हाम्रो विश्वासको मूल नि हामीले जान्नुपर्छ, हामीले कसरी उद्धार पायौँ? हाम्रो कर्मले होइन। सबैले भन्नुहोस् त आमेन। हाम्रो कामले होइन। सबैले भन्नुहोस् त आमेन। हामीले केले पायौँ? अनुग्रहबाट विश्वासद्वारा, ख्रीष्ट येशूमाथिको राखेको विश्वासको निर्भरको कारणले गर्दाखेरि हामीले उद्धार पाएको छौँ। अब पास्टर जोसेफ, हामीले काम नगर्नु, विश्वासी भएर राम्रो काम नगर्नु, के हाम्रो मण्डलीले नराम्रो काम गरिरहेछ? तर हामीले प्राथमिक कुरा त हामीले बुझ्नु पर्यो नि, हृदयको शुद्धिकरण र हृदयलाई शुद्ध बनाउने त उहाँको विश्वास मात्रै हो नि त, उहाँप्रति राखेको मात्रै विश्वास। अब यदि हामीले धार्मिकताको बारेमा, वचनको धार्मिकताको बारेमा बुझेको छैनौँ भने हामीले पवित्रताको बारेमा अगाडि प्रचार नगरौँ। Sanctification comes before righteousness. पढ्नुहोस्, पहिलो कोरिन्थी 1:30 पढ्नुहोस् प्रिय। परमेश्वरले येशूलाई को बनाउनु भयो? बुद्धि, धार्मिकता अनि मात्रै पवित्रता आउँछ। जबसम्म ख्रीष्टको धार्मिकताको बारेमा तपाईँलाई ज्ञान छैन भने तपाईँ नै पवित्र जीवन जिउन सक्नुहुन्न। I know, हामी हरेकलाई कन्सर्न छ। यो मेरो मण्डली हो जुन चाहिँ परमेश्वरले मलाई एउटा तारा बनाउनु भएको छ। मैले प्रभुलाई एक दिन लेखा दिनुपर्छ। सबैको जीवन ख्रीष्टमा चम्किएको, पापरहित भएको, भक्तिहीनता जीवनलाई त्यागेको, संसारको तृष्णाहरूबाट अलग रहेको, प्रभुलाई माया गर्ने व्यक्ति चाहना सबै पास्टरको हेर्ने छ। तर के उपाय कसरी? तरिका छ नि, बाइबलले हामीलाई तरिका बताएको छ नि। अनि हाम्रो कर्मले हामीले उद्धार पाएको छैनौँ। बुझ्दै हुनुहुन्छ? रोमीको पुस्तकमा तपाईँले पढ्नुहोस्, अब्राहमको बारेमा, हाम्रो पिताको बारेमा परमेश्वर आफै भन्नुहुन्छ, भक्तिहीनतालाई धर्मी ठहराउने माथि यदि त्यसले भरोसा गर्दैछ भने उसको विश्वास धार्मिकता गनिन्छ।
यहाँ हेर्नुहोस् न, भक्तिहीनतालाई हेर्नुहोस् न, धर्मी ठहराउने। हामी हिजो भक्तिहीनता थियौँ, राम्रो काम गरेको थिएनौँ, तर उहाँमाथिको राखेको आशा, उहाँमाथि राखेको भरोसा र विश्वासको कारणले गर्दा हाम्रो विश्वास धार्मिकता गनिएको छ। सबैले भन्नुहोस् त आमेन। तपाईँको विश्वास धार्मिकता गनिएको छ प्रिय। त्यो भएर हामीले कहिले पनि हाम्रो कार्यमा हाम्रो उद्धारलाई मिसाउनु हुँदैन। कार्य भनेको बिस्तारी बढ्ने कुरा हो, तर विश्वास तपाईँले गर्नुपर्छ। वान्स फर अल सेटल तपाईँ हुनुपर्छ। एकचोटि सधैँको लागि तपाईँ जग बसाउनुपर्छ। Once you are safe, you are safe for forever. Amen. Safe for what? Forever. तपाईँ एकचोटि उद्धार पाउनुभएको छ, तपाईँले जीवनमा गुमाउनुहुन्न, जीवनमा गुमाउनुहुन्न। रिसको झोकमा तपाईँले भन्नुभयो होला, आमाले आइफोन नकिनिदिँदा म अब चर्च जाँदैन, प्रभु यीशु सर्व यीशु त कुरै छाडिदियो, म जाँदिनँ। एक दुई दिन जानु भएन, फेरि लुक्रुक्कै तपाईँ आउनुभयो, because you are safe. किनभने केही कुराले भित्र अलौकिक कुराले तपाईँलाई फेरि उहाँप्रति ठेल्यो। पास्टर जोसेफ, त्यो फल्ना पास्टर अरे, त्यो फल्ना लिडर्स अरे, अहिले त चन्द्रायन गरे त। सुन्नुहोस्, फर्स्ट प्लेस तपाईँ याद गर्नुहोस्, उसले राम्रोसँगले प्रभु यीशुलाई चिनेको थिएन। वचन हो डेलिभर गर्नु जसले जान्दछ। कोही बेला चर्चमा प्रोफेसर हुन्छ, प्रोफेसर भनेको प्रोफेसर अफ इटर्नल लाइफ भनेको के हो थाहा छ? मुखले मात्रै। पहिले हाम्रो प्रचारमा उहाँ हाम्रो अग्रजले भन्नुहुन्थ्यो, विश्वासी ररे अरे बरे करे के हुन्छ अरे भन्ने कुरा गर्थ्यो। अनि मलाई बरे चाहिँ साह्रै हाँस उठ्थ्यो, किनभने बरको एउटा जरा हुन्छ नि, त्यस्तो हुन्छ अरे, लडिहाल्छ समथिङ के भन्थ्यो। मुखले भन्छ प्रिया, अब मुखले भन्नु बित्तिकै येशू प्रभु भन्नु बित्तिकै उद्धार पाउँछ? पाउँदैन नि। सुगालाई सिकाउनुहोस् येशू प्रभु भनेर, सुगाले पनि भन्छ के सुगा बाँच्छ नयाँ गरी? बाँच्दैन। You can teach parrot Jesus is Lord, उसले भन्छ न, भन्छ नि। मुखले भन्नु बित्तिकै ल वचन प्रचार गऱ्यो भन्नु बित्तिकै ऊ क्रिस्चियन हुँदैन। तर आज म तपाईँलाई बताउँछु को व्यक्ति चाहिँ साँचो क्रिस्चियन हुन्छ, त्यस पछाडि म तपाईँलाई बताउँछु। अब यहाँ हेर्नुहोस्, मात्रा। अब वचनले वचनलाई इन्टरप्रेट गरौँ। यो प्रभु यीशु आफै भन्नुभयो। अनि त्यस पछाडि फेरि प्रभु यीशुले यूहन्नाको पुस्तक 6:40 उहाँले के भन्नुभयो? किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। मेरो पिताको इच्छा यो हो। What is the will of Father? पिताको इच्छा के हो? येशूलाई विश्वास गर्ने। पिताको इच्छा के हो रे? येशूलाई विश्वास गर्ने। त्यही भएर प्रभु त जसले अन्य जातिले पनि प्रभु भन्छ हौ, परमेश्वर चाहिँ मजाले भन्दैन हामी जस्तो, तर उनीहरूले हे परमेश्वर के अरे त्यो धामीहरूले परमेश्वर कोनि के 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 भन्छ भने उनीहरूले भन्छ, तर हामी स्पष्ट हाम्रो त्यो प्रेम साथ भन्दैन, डरकोपमा उनीहरूले भनिरहेको हुन्छ। प्रभु पनि भन्छ, तर प्रभु प्रभु यहाँ बाइबलले भन्दैन, येशू येशू भन्ने भन्दैन। बुझ्नुभयो? त्यही भएर के हो परमेश्वरको इच्छा? के हो प्रभु यीशुको इच्छा? के हो परमेश्वरको इच्छा? के हो? उहाँको पुत्रमाथि विश्वास गर्ने। यदि तपाईँले उहाँको पुत्रमाथि विश्वास गर्नुभएको छ भने अनन्त जीवन तपाईँसँग छ। यूहन्नाले भन्छ, this thing I have written you that you may know that you have eternal life. यी पत्र, यी वचनहरू मैले लेख्दैछु तर तिमीलाई थाहा होस् तिमीहरूसँग अनन्त जीवन छ। आमेन, हालेलुया। तपाईँसँग अनन्त जीवन छ, जुन अनन्त जीवन तपाईँले सोचेर चाहेर पनि जानी जानी तपाईँले गुमाउन सक्नुहुन्न, किनभने पवित्र आत्माको छाप एकचोटि लागेको थुकले मेटाउँदा मेटिने कुरा होइन प्रिय, या कुनै पनि त्यो उसले मेटाउने कुरा होइन। यदि त्यो व्यक्ति बाँचेको छैन भने अनन्तसम्म बाँचेको छैन, यदि त्यो व्यक्ति यदि बाँचेको छ भने सधैँको लागि त्यो व्यक्ति बाँचेको छ। सबैले भन्नुहोस् त आमेन। अब हेर्नुहोस्, जब तपाईँले 2 र 3 हेर्नुभयो भने 2 र 3 हेर्दाखेरि तपाईँले सबै मण्डलीलाई यो कुरा लेखिएको छ, जुन चाहिँ जसले जित्छ भन्ने शब्द धेरै लेखिएको, सबैमा लेखिएको छ। जसले जित्छ त्यसलाई सेतो वस्त्र पहिराइनेछ, जसले जित्छ जीवनको रुखबाट उसले खानेछ, जसले जित्छ त्यो दोस्रो मृत्युले त्यसलाई हानि गर्ने छैन, जसले जित्छ त्यसलाई म आफ्नो सिंहासनको दाहिने हातमा म राख्नेछु। अब हेर्नुहोस्, हाम्रो प्रचार यति डरलाग्दो छ नि, यति डरलाग्दो छ। जसले जित्छ त्यो मात्रै स्वर्ग राज जान सक्छ, जो हार्छ नरक जान्छ, तर जो बराबर हुन्छ बिचमा बसेर बिजनेस गर्छ। यदि हार र जित छ भने त, हार र जित छ भने बराबर पनि हुनुहुन्छ नि त, होइन?
एकजनालाई सोधे अरे, त स्वर्ग जाने नरक जाने भनेर सोधे अरे। अह प्रभु म बिचमा बस्ने, किन? व्यापार गर्ने अरे। बिच छैन। अब जसले जित्छ त्यो मात्रै स्वर्ग जानेछ। हामी यसरी प्रचार गर्छौँ नि, होइन? प्रचार गर्छौँ नि। तर सुन्नुहोस्, एउटा कुरा तपाईँले थाहा पाउनुहोस्, यो मण्डलीमा नि, जुन मण्डलीमा नि प्रभु येशूले भन्दै हुनुहुन्छ नि, यो मण्डलीमा अन्य जातिहरू पनि थिए। अहिले म तपाईँलाई प्रुफ गर्छु। अनि यो चाहिँ जसले जित्छ चाहिँ प्रभु येशूले विश्वासीहरूलाई भन्नुभएको होइन, तर जो चाहिँ अन्य जाति थियो उसलाई भन्नुभएको। अब बाइबल लेख्दाखेरि विचार चाहिँ बाइबल डाइरेक्ट विश्वासीलाई लेखियो, तर अन्य जातिको लागि पनि हो। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? बाइबल लेख्दाखेरि डाइरेक्ट कसलाई लेखियो? अन्य जातिलाई लेखियो? लेखिएन। लेख्दाखेरि कसलाई लेखियो? विश्वासीलाई लेखियो। तर कसको लागि पनि लेखियो? अन्य जाति। यदि तिमीहरूले हृदयमा तिमीले विश्वास गर्यौ भने र मुखले स्वीकार गर्यौ भने, उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, उहाँ जीवित हुनुभयो भन्ने विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ। अब यो वचन उहाँले कसलाई लेख्नु भएको? विश्वासीलाई। तर कसको लागि? अन्य जातिको लागि हो किन भन्नुहोस् न? कि तपाईँले बारम्बार ग्रहण गरे गरे गर्नुहुन्छ हौ? एकचोटि गर्नुहुन्छ हो किन भन्नुहोस् त? एकचोटि गर्नुहुन्छ नि। त्यो भएर त्यो मण्डलीमा अन्य जातिहरू पनि थिए। अनि त्यो भएर उहाँले भन्दै हुनुहुन्छ जसले जित्छ, यदि जसले जित्छ त्यो मात्रै स्वर्ग जाने हो भने ठिकै छ। तर म तपाईँलाई भनौँ, यदि हाम्रो प्र्याक्टिकल लाइफमा जसले जित्छ, संसारलाई जित्नु पर्यो, पापलाई जित्नु पर्यो, सोचहरूलाई जित्नु पर्यो, अनि मात्र ऊ स्वर्ग जान सक्छ। यदि साथ हो भने म तपाईँलाई ग्यारेन्टी भन्छु, यहाँ जतिजना मलाई सुन्दै हुनुहुन्छ कोही पनि स्वर्ग जानको लागि योग्यको हुनुहुन्न। तपाईँको एक्सपिरियन्सले, तपाईँको व्यवहारले तपाईँलाई बताउँछ ताकि सुधार गर्नु अझै तपाईँको जीवनमा छ। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? हो भन्नुहोस् न। हो नि। तपाईँको एक्सपिरियन्सले, तपाईँको सोचले तपाईँलाई अझै बाधा दिइरहेको छ। त्यही भएर जसले जित्छ भन्नु चाहेको चाहिँ के हो? जसले जित्छ त्यसले के गर्नेछ? दोस्रो मृत्युमा ले हानि गर्ने छैन। हामी नेक्स्ट जाउँ त, नेक्स्ट। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई केहरूलाई के भन्दै हुनुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। वाह, जित्यो भने मात्रै स्वर्ग जाने रहेछ, नत्र दोस्रो मृत्युले हानि हुने रहेछ। प्रभु यीशुले दोस्रो मृत्युको बारेमा के भन्नुभएको छ? त्यही प्रकाशको पुस्तक 21:8 भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजाहरू र झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धकको दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। अब यहाँ हेर्नुहोस्, यहाँ छ नि दोस्रो मृत्युमा पर्ने मान्छेहरू। यो पर्नेमा तपाईँ पर्नुहुन्छ कि हुन्न? पर्नुहुन्छ नि। कारण किन भन्नुहोस् त? तपाईँले झुटो बोलेको छ कि छैन? यो कहाँबाट किन ल्याएको? होइन, मलाई यसो सामान महँगो छ, पास्टरले गिफ्ट दिनुभएको, पास्टरलाई सोध्ने आँटै भएन। कहाँ हो? श्रीमतीले कल गर, श्रीमानले थाहा छ श्रीमतीलाई मन नपर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। होइन, आऊ आऊ ठाटु म यहाँ आऊ, पऱ्यो परेन? पऱ्यो नि। यहाँ हेर्नुहोस्, यो भनेको के हो भने यो कुराहरूमा मण्डली पर्छन्, तर परे तापनि जो चाहिँ यहाँ रहिरहँदैन नि ऊ चाहिँ दोस्रो मृत्युमा पर्दैन। बुझ्दै हुनुहुन्छ नि? यदि तपाईँले यो पापहरू तपाईँले जीवनमा भोग्नु भएको छ तर अझै तपाईँ त्यहाँ बसिराख्नु भएको छैन भने सुन्नुहोस्, त्यो तपाईँको लागि होइन। बुझ्दै हुनुहुन्छ? त्यो भएर जसले जित्छ भनेको चाहिँ यस्तो व्यक्तिलाई प्रभु येशूले भन्नुभएको जसले चाहिँ विश्वास गरेको थिएन त्यो समयमा। हामी नेक्स्ट पनि अर्को म तपाईँलाई बताउन चाहन्छु। नेक्स्ट हामी जाउँ त।
प्रकाश 3:21 जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। यहाँ हेर्नुहोस् एउटा कुरा, तपाईँले जसले जित्छ भन्नु बित्तिकै प्रभु येशूले डिफ्रेन्ट क्याटेगोरी दिएको छ। जुन जुन क्याटेगोरी चाहिँ स्वर्गीय स्थानमा हामी कुन पोजिसनमा हामी बस्छौँ नि ती दिएको, जस्तो जसले जित्छ त्यसले सेतो पोसाक लगाइनेछ, अनि जसले चाहिँ हारेको छ उसलाई चाहिँ कालो पोसाक होइन। अब के यो प्रभु येशूले एउटा वर्गीकरण गर्नुभएको छ? उहाँले यो भन्छ नि एउटा भाग भाग लगाउनु भएको छ, यो क्याटेगोरिज उहाँले राख्नु भएको छ। सेतो लाउने, पहेँलो लाउने, पहेँलो भनेको मृत्यु लाउने, यो कालो भनेको चर्च कहिले कहिले आउने, यो फुस्रो भनेको चाहिँ चिन्दै नचिन्ने, उहाँले लाउनु भएको छैन। उहाँले यहाँ के भन्दै हुनुहुन्छ? जसले जित्छ त्यसलाई चाहिँ बस्न दिनेछु। यहाँ हेर्नुहोस्, अघि नै मैले भने, तर यदि तपाईँले यो हेर्नुभयो भने पावलले लेखेको पत्रिका र येशूले भन्नुभएको वचनमा त कन्ट्रडिक्सन आयो नि त, हो किन भन्नुहोस् त? भन्नु खोजेको मिलेन नि त। किनभने एफिसीको पुस्तक के भन्छ हेर्नुहोस् त, 2:6 र उहाँसँग हामीलाई उठाउनु भयो र स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। प्रभु येशूले अगाडि शर्त दिनुभएको छ, जिते भने मात्रै म बसाउने छु। फ्युचर टेन्स, राइट? ल्याङ्ग्वेज हेर्नुहोस् त, फ्युचर छ होइन। तर पावलले लेखेकोमा चाहिँ हामी उहाँसँग मऱ्यौँ, उहाँसँग जीवित भयौँ, स्वर्गीय स्थानमा उहाँले उठाउनु भयो, त्यस पछाडि परमेश्वरको दाहिने बौलीमा हामीलाई के गर्नुभयो? बसाल्नुभयो। The language here is past tense, right? यहाँ तपाईँले हेर्नुहोस् त, भाषा भूतकालमा तपाईँले पाउनुहुन्छ। तर अगाडि प्रभु येशूले प्रकाशको पुस्तकमा उहाँले के भन्दै हुनुहुन्छ? उहाँले अल्टरनेटिभ दिँदै हुनुहुन्छ। यदि भनेको चाहिँ कन्डिसन उहाँले दिँदै हुनुहुन्छ, जित्यो भने मात्रै है, जित्यो भने मात्रै, हार्यो भने त गोलखाडी गयो उहाँले भन्दै हुनुहुन्छ। तर फेरि पावलले यहाँ के लेख्दैछ? अगाडि नै हामी बसालिसकेको छौँ। यदि नयाँ गरी जन्मेको छौँ भने चाहिँ प्रभु येशूको दाहिने बौलीमा हामी बसिसकेको छौँ। अब हेर्नुहोस्, यो उहाँले यहाँ के भन्दै हुनुहुन्छ? जसले जित्छ त्यसलाई के गर्नुहुनेछ अरे? उहाँले दाहिने बौलीमा राख्नुहुन्छ। स्वर्गीयको हरेक त्यो एउटा लेभल छ, जुन लेभलमा चाहिँ उहाँले हामीलाई राख्नेको कुरा उहाँले भन्दै हुनुहुन्छ। कसको लागि? अन्य जातिको लागि उहाँले भन्दै हुनुहुन्छ। किनभने हामी नेक्स्ट पदमा हामी जाउँ जित्नेको बारेमा, कसले चाहिँ जितेको छ। पहिलो यूहन्ना 5:4 भन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ। तपाईँले जितिसक्नु भएको छ। कसरी भन्नुहोस् त? तपाईँ विजयभन्दा बढ्ता हुनुहुन्छ। कसरी भन्नुहोस् त? किनभने तपाईँले परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि तपाईँ विश्वास गरिसक्नु भएको छ। यो अन्धकारको राज्यबाट तपाईँ ज्योति उदेकको उहाँको पुत्रको स्थानमा तपाईँ प्रवेश गरिसक्नु भएको छ। अनि परमेश्वरले आफ्नो पुत्रको दाहिने बौलीमा तपाईँलाई बसाइसक्नु भएको छ। त्यसै कारणले त तपाईँ विजयभन्दा बढ्ता हुनुहुन्छ त। आमेन। तपाईँले विश्वास गर्नुभयो, तपाईँले जित्नु भएको छ। नेक्स्ट हामी पहिलो कोरिन्थी 5, नेक्स्ट पहिलो कोरिन्थी 5:9 भन्छ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनेर लेखेको होइन। पहिलेकोले के बुझ्यो भने जब पावलले पत्र लेख्दाखेरि ओइ व्यभिचारहरूसँग सङ्गत गर्नु नहुने रहेछ। यदि साँच्चै पावलले लेखेको भए फेरि प्रभु येशूको वचनसँग मेल खान्थेन। किनभने प्रभु येशूले के गर्नुभयो थाहा छ? त्यो व्यभिचारिणी स्त्रीलाई उहाँले फेरि नयाँ जीवन दिनुभयो। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभी, लुटाहरू वा मूर्तिपूजाहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ता सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ जसले आफूलाई विश्वासी हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतला वा लुठा हो, यस्तो मानिससँग त खाना पनि नबस। यहाँ पावलले के भन्दैछ? यदि ती मानिसहरूसँग हामी पुगेनौँ भने, नराम्रो मान्छेसँग पुगेनौँ भने ऊ सधैँको निम्ति नराम्रो हुन्छ। तपाईँ विचार गर्नुहोस् त, एक समयमा कस्तो मान्छे हुनुहुन्थ्यो, तर परमेश्वरले तपाईँलाई कस्तो मान्छे पठाउनु भयो र कसरी तपाईँ परिवर्तन हुनुभयो। संसारको निम्ति आशा छ प्रिय। तर यहाँ पावलले के भन्दैछ थाहा छ? जसले चाहिँ म विश्वासी हुँ भन्ठान्छ, तर ऊ साँचो विश्वासी होइन। त्यही भएर मण्डलीमा हुनसक्छ। यो मण्डली आउनु बित्तिकै नै ऊ विश्वासै हुँदैन। बुझ्नुभयो? मण्डलीमा आउने बित्तिकै ऊ विश्वासै हुँदैन। पावलले के भन्दैछ? भन्ठान्ने, प्रोफेसर मुखले मात्रै भन्ने। त्यो भएर जसले जित्छ चाहिँ उहाँले कसलाई भन्नुभएको? जो चाहिँ मण्डलीमा आएको छ तर आए तापनि अहिलेसम्म उद्धार पाएको छैन। मण्डलीमा आउँछ, मण्डलीमा आएर प्रभुको बदनाम गरिरहेको छ, विश्वासीहरू व्यभिचार गर्दै हिँडिरहेको छ, व्यभिचारको जीवनमा। मैले भन्नु चाहेको विश्वासी कोही बेला त्यस्तो नराम्रो काण्डमा फस्न सक्दैन, अफकोर्स फस्छ, तर फसे तापनि ऊ बसिराख्दैन, आउँछ। यदि ऊ भेडा हो भने हिलोमा रमाउँदैन, सुँगुर हिलोमा मोज गर्छ, मजा गर्छ, यापी भनेर खेलिबस्छ। यदि भेडा हो भने फेरि अह म भेडा रहन्छु, म यस्तोको निम्ति मेरो स्वभाव र जात मलाई परमेश्वरले स्वभाव यस्तो बनाउनु भएको, ऊ फर्केर आउँछ। प्रिय, बुझ्दै हुनुहुन्छ तपाईँले? त्यो च्यालेन्जिङ हामीलाई छ कि तपाईँले साँचो गरी उद्धार पाउनुभएको छ कि छैन। If you're still living in sin, अझै पनि पापमा तपाईँ जिउँदै हुनुहुन्छ, मलाई यहीँ मजा लाग्छ, मेरो लागि संसार दुनियाँ यही मजा छ, दुनियाँ मजा, दुनियाँ मजा तपाईँ भन्दै हुनुहुन्छ, still you're not safe. एकचोटि तपाईँलाई सोच्नुहोस्, सोच्नुहोस्। यदि तपाईँले जित्नुभयो भने मात्र दोस्रो मृत्युमा तपाईँ पर्नुहुने छैन। यदि तपाईँले जित्नुभयो भने मात्र सेतो वस्त्र तपाईँलाई पहिराइदिनुहुन्छ। यदि तपाईँले जित्नुभयो भने मात्र तपाईँलाई जीवनको रुखबाट उहाँले खाना दिनुहुनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर मेक स्योर तपाईँ नभन्नुहोस् मेरो बाजे पनि क्रिस्चियन, मेरो बाउ पनि क्रिस्चियन। हे, परमेश्वरको लागि कहिले पनि नि नाति हुँदैन, बुझ्नुभयो? त्यो भएर तपाईँले विश्वास गर्नुपर्छ, व्यक्तिगत विश्वास गर्नुपर्छ। त्यो भएर प्रकाशको पुस्तकमा तपाईँले मण्डली हेर्नुहोस्, जसले चाहिँ जेजेबेललाई अपनाएको छ, त्यो व्यभिचारी स्त्रीलाई अपनाएको छ, जुन चाहिँ एउटा एकदम त्यो कम्प्रोमाइजिङ मण्डली हो। अहिले हेर्नुहोस् त, कुनै पनि मण्डली तपाईँले सुन्नुभएको छ होमोसेक्सुअलहरूलाई, लेस्बियनहरूलाई बिहा गरिदिएको छ? त्यति मात्र होइन, एलजिबिटिक्यूलाई पनि मण्डलीले स्वीकार गरेको छ। They are compromising, जुन चाहिँ कुरा हामीले गर्नु हुँदैन। त्यही भएर मण्डलीमा कहिले पनि संसार छिर्नु हुँदैन। विश्वासी, तपाईँले ध्यान दिनुहोस्, मण्डलीमा कहिले पनि संसार छिर्नु हुँदैन। लौडिकियाको मण्डली हेर्नुहोस्, जुन मण्डली चाहिँ तितो ए तातो न चिसो, लुकवाम, अनुग्रह पनि ठिकै छ, व्यवस्था पनि ठिकै छ, मिलौँ भनेर बिचमा लुकवाम भएर हिँडिरहेको छ। तर परमेश्वर चाहनुहुन्न। यदि तिमीहरू तातो हुने भने तातो हौ, ठिक छ, अनुग्रहले जिउ, बिचमा नल्याऊ जसले चाहिँ मेरो अनुग्रहलाई भस्म पार्छौ। यदि व्यवस्था मात्र जिउने भने जाऊ, आफ्नै कर्मले गर। तर सुन्नुहोस्, परमेश्वरले हामीलाई तातो बनाउनु भएको छ। आमेन। That's why म किन अनुग्रह प्रचार गर्छु, परमेश्वर तातो भएको चाहनुहुन्छ। आमेन, हालेलुया। अनि अरू कुनै मण्डली छ जुन मण्डलीले चाहिँ प्रभु येशूलाई बाहिर राखेको छ अनि आफूभित्र मोज गरिरहेको छ। म ढोकामा बसेर ढकढकाउँछु, जसले मेरो आवाज सुन्यो भने त्यसले मलाई खोलिदियोस् र त्योसँग म भोजन खानेछु। हृदयको ढोकाहरू बन्द नगरौँ मण्डली। प्रभु येशूको वचनले जे भनेको छ त्यो कुरा हामी हृदयमा ल्याउँ। आमेन, हालेलुया, प्रेज the lord. तपाईँले के कुरा बुझ्नुभयो आज? के कुरा बुझ्नुभयो? मलाई लाग्छ तपाईँले के कुरा बुझ्नुभयो। यदि तपाईँले बुझ्नुभयो भने ठुलो तालीले प्रभु येशूलाई धन्यवाद देऊ न। Thank you Jesus, hallelujah, praise the Lord, hallelujah.